राम्रो भएको र आउने कुरा चाहिँ अझै भन्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ। र मैले हजुरहरूलाई चाहिँ के भन्न चाहेँ भने चाहिँ अहिले आजको class good evening Bipana madam भन्नुहोस्, गुड इभिनिङ प्रदीप सर है, सधैँ लाइभमा हुनुहुन्छ सरहरू। अनि लाइभ सक्दो सेयर पनि गर्नु होला। आजको क्लास अलिक सरप्राइज क्लास छ, किनभनेपछि म पनि अलि हर्षित मुद्रामा छु। हजुरहरूलाई आज फरक है, हजुरहरूको जुनसुकै प्रदेशको लागि पनि इम्पोर्टेन्ट हुने है, जहिले पनि हामी एमसिक्यू बेसमा भएर चाहिँ हामी जान्थ्यौँ भने आज म तपाईँहरूलाई सेकेन्ड पेपर बेसमा पनि केही कुराहरू भन्न चाहन्छु है। मैले तपाईँहरूलाई एज ए स्टुडेन्ट, म आफै स्टुडेन्ट हुँदाखेरि पनि मैले धेरै प्रयत्नहरू गरेको र हरेक practice makes a man perfect or leads to a perfect life भन्छ नि, हो त्यस्तै हिसाबले चाहिँ हामीहरूले चाहिँ आफ्नो गल्तीबाट चाहिँ प्रयत्न गर्दै जानुपर्छ। आज मिस्टेक भयो भन्दैमा भोलि प्रयास गर्न चाहिँ छोड्नु हुँदैन है। अनि फेरि पनि सबैजनालाई warm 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 good evening. अब कुल भनौँ कि वार्म भनौँ, पोखरामा चिसो चिसै छ है। अनि मैले हजुरहरूलाई सोध्न चाहेँ आजको परीक्षा कस्तो भयो? विपना म्याम नै हुनुहुँदो रहेछ हो, Janaki Pandey ma'am good evening. Janaki म्यामलाई त मैले चिनेछु। के छ म्याडम हालखबर? विपना म्याडम पनि हुनुहुन्छ, आफूले आफूले नाम लिनु पर्यो, उहाँ चाहिँ विपना पन्त हुनुहुँदो रहेछ। Good evening ma'am, good evening सबैजनालाई गुड इभिनिङ, नमस्कार है। अनि आजको परीक्षा को कोले दिनुभयो, कस्तो कस्तो भयो त्यो पनि लेख्नुहोस् त। अनि के के कुरा समस्या भयो त्यो समस्या र आज तपाईँहरूको प्रश्न मेरो उत्तर हुन्छ है। आज हामी अलिक फरक सेसनमा छौँ। तपाईँहरूलाई इक्जाममा दिँदाखेरिको प्रश्न, किनभने भर्खरै पनि सरले पनि हजुरहरूलाई सेयर गर्नुभयो होला। मैले हजुरहरूलाई स्टुडेन्ट भइसकेपछि हजुरहरूलाई के भन्न चाहन्छु भने चाहिँ हजुरहरू इक्जाम दिनबाट चाहिँ नपन्छिनु होला है। इक्जाम चाहिँ तपाईँहरूको जुन विकली टेस्टको इक्जामहरू हुन्छ, आज हामीले त्यो राख्नुको मेन उद्देश्य के थियो भने चाहिँ विकली टेस्टका इक्जामहरू पनि धेरै मेहनत गरेर बनाइएको हुन्छ, पहिलाका कुराहरू समेटेर बनाइएको हुन्छ, नयाँ नयाँ कुराहरू अहिले कन्टेक्चुअल इस्यु के छ भनेर बनाइएको हुन्छ। त्यो इक्जाम दिने बानी पर्नुभयो भने तपाईँको यो आश्चर्यचकित भनौँ कि अब के भनौँ है, संजोग भनौँ, किनभने कन्टेक्चुअल इस्युलाई लिएर हामीले क्वेसन बनाएका थियौँ र त्यहीँबाट एक्ज्याक्टली the replica होइन कि सकभर त्यो पार्ट पढेपछि, जस्तो मानौँ हामीले खाद्यको कुरा पढ्यौँ भने खाद्यका हामीले सम्भाग पनि पढ्छौँ, खाद्यमा आइपर्ने समस्या पनि पढ्छौँ र खाद्य सुरक्षाको लागि के कस्ता पहलहरू गर्नुपर्छ भन्ने विषयवस्तु पनि हामीले पढ्नुपर्छ है भनेर चाहिँ विकली टेस्ट इक्जामले चाहिँ भनिरहेको हुन्छ है। ल Renuka madam, welcome to our live. सबैजनालाई तरुण सर, प्रदीप सर, को को हुनुहुन्छ, कता कताबाट हेरिराख्नु भएको छ। आज फरक प्रश्न तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ है, इक्जामको टाइम म्यानेजमेन्टदेखि लिएर। Welcome to our live Narayani madam. अहिले हामी मानवीय एजुकेसन इन्स्टिट्युटबाट छौँ। आज धेरै समय त जान्नु, तर आजको क्लास विशेष छ किनभने भर्खरै इक्जाम दिनुभएको, आज के कस्ता समस्याहरू भोग्नुभयो, समस्या इक्जामका कुराहरू, क्वेसन पेपरका कुराहरू, त्यो क्वेसन पेपर धेरैजनाले हार्ड लाग्यो भन्नुभएको थियो त्यो समयमा, आखिर त्यस्तै प्रश्नहरू आयो। बागमतीले पनि त्यो प्रश्न नसोध्ला भन्ने छैन, किनभने यो बागमतीको 2000 अहिले भर्खरै जेठमा भएको परीक्षामा पनि त्यो क्वेसन्सहरू आइरहेको छ, जस्तो प्रसारका कुराहरू, खाद्य सुरक्षाका कुराहरू, नर्सरीका कुराहरू, त्यसपछि गएर तपाईँहरूको अर्ग्यानिक प्राङ्गारिक खेतीका कुराहरू है। Tripti Bhandari madam, welcome to our live, good evening. Aarti madam good evening, Tripti madam, सबैजनालाई चाहिँ गुड इभिनिङ है। अनि मलाई हजुरहरूले कसैले पनि लेख्नु भएको छैन इक्जाम चाहिँ कस्तो भयो हजुरहरूको। अनि म हजुरहरूलाई क्वेसनतर्फ पनि जान्छु। आजको क्वेसनमा तपाईँहरूले के कस्तो कुराहरू लेख्नुपर्छ भन्ने विषयवस्तुमा पनि मैले यहाँको चाहिँ अस्ति नै पनि हाम्रो ठ्याक्क इक्जाम स्याटरडे भयो, त्यसको 2 दिनपछि नै गण्डकीको इक्जाम भइहाल्यो। यो गण्डकीको क्वेसन चाहिँ हजुरहरूले ख्याल गर्नुभयो होला, जहिले पनि कन्टेक्चुअल बेसिसमा भएर आउँछ। त्यस्तै गरेर अरू प्रदेशको पनि त्यो प्रदेशले के कस्ता कार्यक्रमहरूलाई चाहिँ प्राथमिकतामा राखेको छ भन्ने कुरा छ है। अशोक रावल सरले नेपाल आमाको जय भन्नुहोस्, जय जय है, सबै जय जय, हजुरहरूको पनि जय जय। ल हजुरहरूले मलाई यहाँ लेख्न सक्नुहुन्छ है, हजुरले आइपरेका समस्याहरू, इक्जाममा के कस्ता समस्याहरू भोग्नुभयो, अनि इक्जाममा चाहिँ म्याम सेवामा एक्ज्याक्टली, अनि सबैजनाले आफ्नो अनुभव सेयर गर्नुहोस्। त्यसपछि गएर एउटा एउटा लाइभ चाहिँ सबैले सेयर गर्नु होला, किनभने आज तपाईँहरूको समस्या, किनभने जति सेयर गर्नुहुन्छ अरूहरूलाई टाइम म्यानेज भएन कि, क्वेसनको आन्सर लेख्न आएन कि, के कस्ता प्रश्नहरू, के कस्ता समस्याहरू आजको इक्जाममा बेहोर्नु भयो, आज त्यो म चाहिँ डिल गर्छु। किनभने मेरो 20 सालका तजुर्बा भन्छ नि, मेरो 20वटा इक्जामको अनुभव तपाईँलाई पनि मैले यहाँ सेयर गर्छु है। ईश्वर सर welcome to all. Pant Sudarshan सरले म्याम सेवामा एक्ज्याक्टली डकुमेन्ट प्लान पोलिसी कन्स्टिट्युटको एक्ज्याक्ट त्यही लेख्न पर्छ कि अलिअलि आफै बनाएर मेन कन्सेप्ट लेख्दा हुन्छ नि म्याम भन्नुहोस्। एकदमै राम्रो क्लास, एकदमै राम्रो प्रश्न। सबैलाई मैले प्रश्न सोध्न आग्रह गरेँ, किनभने ऐसा मौका कहाँ मिलेगा भन्नु पर्यो होइन। त्यही भएर तपाईँहरूलाई मैले आफ्नो अनुभव चाहिँ सेयर गर्छु as a student. Good evening Sanjay sir. अनि एउटा एउटा लाइभ चाहिँ सेयर गरिदिनु है सर म्याम, किनभने जतिजना हुन्छ त्यति प्रश्न आउँछ, त्यति नै हजुरहरूको क्ल्यारिटी बढ्छ है। सुदर्शन सरले सोधेको प्रश्न मैले भन्छु है, तपाईँहरूको प्लान, पोलिसिज अनि संविधान, ऐन, कानुन, कार्यविधिका कुराहरू आउँछन् भने तपाईँले त्यसको जिस्ट कुरा बुझ्न पर्छ है। सुरुमा जिस्ट कुरा बुझ्नुपर्छ। जस्तो तपाईँलाई मानव राष्ट्रिय कृषि नीतिको आयो अथवा एडिएसको आयो, तपाईँलाई केही नभए पनि त्यसका कतिवटा भिजन रहेका छन्, त्यसले फुड सेक्युरिटीको कुरा गरेको छ कि छैन, फार्मर्स राइटको कुरा गरेको छ कि छैन, इम्पावरमेन्टको कुरा गरेको छ कि छैन, यस्ता विषयवस्तु, त्यसको भिजन के छ, भिजनले भन्न खोजेको जिस्ट, त्यसपछि गएर त्यसको गोलले भन्न खोजेको जिस्ट चाहिँ तपाईँले पत्ता लगाउनु पर्छ है। मैले त जहिले सेयर गर्छु, एउटा काम सकेपछि क्लास लिन्छु भन्नुभएको छ, ओके है। कसले रेकर्डेड सबै पाइन्छ है। अनि दिएको नम्बरमा चाहिँ कल गर्नु होला है, 9763251680 तपाईँ बटममा छ। अनि म्याम एकचोटि फेस देखाउनु पर्यो, ओके। ल तपाईँहरूलाई चाहिँ मैले अब इन्टरेक्टिभ क्लास चाहिँ हुनुपर्छ। सागर पौडेलको सर कुन ठाउँको हुने, ए माथि कन्भर्सेसन गरिराख्नु भएको छ। Rajyavati madam, welcome to our live. मैले हजुरलाई के भन्छु भने परीक्षामा सुदर्शन सरको मैले क्वेसनको आन्सर भन्दै थिएँ, तपाईँहरूले कन्सेप्ट, प्लान्स, पोलिसिज, कार्यविधि, ऐन, कानुन, संविधानको कुरामा तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ के सोधिदिन्छ भने चाहिँ तपाईँलाई मेन कुरा सोध्ने स्थानीय तहले कृषिसँग सम्बन्धित के काम गरिरहेको छ, जुन अस्ति भर्खर बागमतीले पनि सोध्यो, त्यसपछि खाद्य पोषण र सुरक्षाको बारेमा के कस्ता कुराहरू बोकेको छ होइन, सङ्घ अनि सङ्घ प्रदेश र स्थानीय तहले कृषिसँग सम्बन्धित के काम गरेछ, धारा 51 ले चाहिँ कृषि तथा भूमि व्यवस्थापनको लागि के कस्ता कुराहरू नीतिहरू ल्याएको छ भन्ने कुरा चाहिँ यो चारवटा पढ्नुभयो भने तपाईँहरू सेकेन्ड पेपरको लागि सरर खरर लेख्न सक्नुहुन्छ है। त्यो चाहिँ हेर्नु होला, जति पनि इक्जाम छन् तपाईँलाई हामीले टेस्ट पेपरमा सेकेन्ड त्यो तपाईँहरूको साप्ताहिक इक्जाममा पनि हामीले क्वेसनहरू सोध्ने भनेको त्यहाँबाट हामीले कलेक्ट गरेर सोध्ने हो है। त्यही भएर इक्जामको पेपर आयो भन्दा पनि भर्खरै काटेको पेपरको भर्खरै इक्जाममा आयो भन्ने चाहिँ हामीलाई खुसी हो है। हामीलाई चाहिँ भर्खरै काटेको पेपरले स्टुडेन्टलाई, अनि त्यतिखेर फेरि हामीले फेसबुकमा पनि सेयर गरेका थियौँ कि हाम्रो सानो प्रयासले अरूले पनि क्वेसन हेर्नुभयो, एटलिस्ट एउटा प्रयास त गर्नुभयो होला नि, आज एउटा क्वेसन त मिल्यो होला नि भनेर हामी त्यसरी खुसी भएको है। मैले पनि सेयर गरेँ भन्नुभएको छ सञ्चय सरले। अनि Lakshmi ma'am, Ashok sir, Sagar sir, Ishwar sir, Santosh, हाम्रो Sudarshan sir, Tripti madam, Bipana madam, आफैलाई म्याडम भन्नुभएको छ, ल तरुण सर, रोशनी म्याडम, सबैजनाले चाहिँ एउटा एउटा लाइभ सेयर गर्नु होला। Sangita madam, welcome to our live. अनि लाइभ सेयर गर्नु। मैले अर्को पनि सोधेँ, एउटा मैले सुदर्शन सरको आन्सर दिएँ, त्यसपछि अर्को केही क्वेसन छ, टाइम म्यानेजमेन्टको कुरा होलान्, राइटिङ स्किलका कुरा होलान्, इक्जाममा डर लाग्ला रे, पढ्न मन नलाग्ला रे, जे पनि सोध्न सक्नुहुन्छ है। हजुरहरूलाई आज मैले फ्री छोडेँ किनभने भर्खरै इक्जाम दिनुभएको छ। यो रिल्याक्सेसन सेसन जहिले फिडब्याक सेसन हुन्छ। आज तपाईँहरूको क्वेसन मेरो आन्सर है, तपाईँहरूको क्वेसन मेरो आन्सर। मजाले क्वेसन सोध्न सक्नुहुन्छ, सक्दो सेयर गर्नुहोस्, क्वेसन जे पनि भन्नुहुन्छ मैले सकेसम्म मेरो अनुभवले भ्याएसम्म म आन्सर दिन्छु है। ल सोध्न सक्नुहुन्छ है। पढ्दाखेरि कसरी पढ्ने अथवा के छ समस्या हजुरहरूलाई, मैले आज मेरै अनुभव तपाईँहरूलाई सार्छु, त्यसपछि हजुरहरूको पनि कुरा सुन्दैछु है। ल लेख्नुहोस् त सर म्याम क्विकली के छ तपाईँहरूले पढ्नुपर्ने अर्ग्यानिकका कुराहरूदेखि लिएर आरबिपिआरका कुरादेखि लिएर त्यसपछि गएर तपाईँहरूको क्वारेन्टाइनका कुराहरूदेखि लिएर है, साबी बुढो थापा म्यामहरूको क्वेसन मेरो आन्सर, that's my promise है। हजुरहरूको क्वेसन मेरो आन्सर, क्वेसन है हजुरहरूबाट मैले लिएँ है क्वेसन। आज चाहिँ तपाईँहरूको अनुभवका कुराहरू है। इक्जाममा हजुरको क्लास बवाल छ भन्नुभएको छ सञ्जय सरले, तपाईँहरू मेहनत गरेपछि क्लास पनि राम्रो हुन्छ। Umesh sir, welcome to our live. अनि सुन्नुहोस् है, इक्जाममा जहिले पनि टाइम म्यानेजमेन्टका कुराहरू जहिले पनि मैले हजुरहरूलाई के भन्छु भने चाहिँ अहिले भर्खरै पनि हामीलाई फोन आएको थियो कि कतिपय सर म्यामहरूले एडमिसन हुनुभएको छ, म्याम हाम्रो फर्स्ट पेपरमा नाम निस्क्यो तर हामी पहिला इक्जाम दिन गएनौँ। मैले के भन्छु भनेपछि हजुरहरूले इक्जाम दिने भन्ने चाहिँ त्यो रिजल्ट कसरी आउँछ? तपाईँहरूले इक्जाम दिने हो, दिनै पर्छ, त्यसको उत्तर पनि आउनै पर्छ है।
मेरो आवाज आइरहेको छ सर म्याम? मेरो आवाज आएको छ कि छैन एकचोटि भनिदिनु होला है। मेरो आवाज अडिबल छ कि छैन? यो नेट इस्यु भयो कि हामी मिलाउँदैछौँ। एम I audible? Audible छु कि छैन म भनिदिनु होला है सर म्याडम। ओके, तपाईँहरूको क्वेसन म यहीँ लेख्छु। ओके, नमस्ते नमस्ते उमेश सर। ल आवाज आएको रहेछ, I am now relieved है। ल ओके, यस म्याम अहिले आएको छ भन्नुभएको छ। आज तपाईँहरूको प्रश्न मेरो उत्तर, स्टुडेन्टले स्टुडेन्टलाई फिडब्याक दिने है, किनभने म स्टुडेन्ट हुँदाखेरि मैले कसरी म्यानेज गरेँ, सुरुको पेपर त मलाई नै गाह्रो भएको थियो नि है। भगवान्को कृपाले निस्किहाल्यो भन्दैमा त्यो भएको छैन, मलाई आनन्द आउने फरक हुन्छ कि इक्जामको लेख्दाखेरि जब सबै पेपरहरू आफूले पढे अनुसारको हल गर्न सकिन्छ नि, अनि आउँछ आनन्द है। तपाईँले मलाई क्वेसन अराइज गर्नुहोस्, म यहाँ लेख्छु, त्यसपछि हामी मजाले टाइम म्यानेजमेन्टको क्वेसन आएको छ मलाई सुरुमा इक्जाममा टाइम म्यानेजमेन्ट, अफिसमा धेरै काम छ, सँगै ब्याचलर चल्दैछ, ओके सँगै ब्याचलर चल्दैछ, सँगै लोकसेवा पाँचौँ हुने रहर छ, कसरी पुरा गर्ने गाह्रो छ, कसरी व्यवस्थापन गर्ने। ओके, यो पनि टाइम म्यानेजमेन्ट। टाइम म्यानेजमेन्ट यो चाहिँ फरक छ है। टाइम म्यानेजमेन्ट दुईटा कुरा रहेछ, एउटा इक्जामको बेलामा है, मैले यहाँ थप्दिएँ हजुरहरूको। आजको सेसन एकदमै बवाल हुनेवाला छ, कहीँ कतै पाउनुहुन्न, यतै पाउनुहुन्छ मानवीमा। Time management during exam and time management, मैले सबैलाई आग्रह गरेँ प्लिज एउटा एउटा सेयर गर्नु होला, जतिको क्वेसन क्वेरिज आउँछ त्यति नै आन्सर दिन चाहिँ तपाईँहरूलाई क्ल्यारिटी आउँछ है। टाइम म्यानेजमेन्ट ड्युरिङ जब है, ड्युरिङ जब। ल यो अर्को प्रश्न, मजाले प्रश्न सोध्नुहोस् है। अब तपाईँहरूको के हुन्छ परीक्षामा है, तपाईँलाई मैले अर्को कुरा भने, जहिले पनि तपाईँहरू जेटी जेटी स्टडी गर्न सक्दैन, सिकाइदिनु पर्यो म्याम, जता दिए नि नाम निस्किँदैन। ओहो Tirtha sir, welcome to our live. ल ओके, म चाहिँ हजुरहरूलाई स्टडी गर्न सिकाइदिनु पर्यो म्याम जति, ओके स्टडी टेक्निक्स, ओके निन्द्रा त लाग्दैन नि पढ्दाखेरि, मेरो युट्युबमा धेरैजनाले निन्द्रा लाग्छ म्याम पढ्न भन्नुहुन्छ, निन्द्रा त लाग्दैन नि सर म्याम पढ्न, निन्द्रा लागे पनि भन्नु होला है। Roshan sir, welcome to our live. Okay okay, आज चाहिँ म चाहिँ हजुरहरूलाई फेस टु फेस नै पढाउँदै गर्छु, अलि इन्टरेक्टिभ होस् भनेर है, पढ्दाखेरि ध्यान अन्त्य नजाओस् भनेर हो। ल okay, am I visible, am I audible? Okay sir ma'am zoom गर्नु न म्याम, परीक्षा 10 मार्क्सको छुट्यो, छुट्छ मेरो जहिले नि। ओके, इक्जाममा क्वेसन छुट्छ, स्टडी गर्न सिकाइदिनु पर्यो। मैले स्टडी टेक्निक्स लेखेँ, तपाईँहरूले जति क्वेसन सोध्नुहुन्छ I am sure मैले आज चाहिँ जति समेट्न सक्छु म, किनभने इक्जाममा इक्जामका प्रश्नहरूभन्दा आफ्नो मनमा चलेका प्रश्नहरू चाहिँ बढी हुन्छ नि एज अ स्टुडेन्ट। आज मैले मेरो स्टुडेन्ट लाइफको कुराहरू ओके म्याम पढाउनु भन्नुभएको छ, ल ओके आज म तपाईँलाई पढाउने भन्दा नि टिप्स दिने हो, ट्रिक्स दिने हो, पढ्नलाई कन्फिडेन्स दिने हो है। पढ्नको लागि त सबै प्रदेशलाई सबै सङ्घ जता दिए पनि काम लाग्छ है। ल ओके, मैले यहाँ स्टडी टेक्निक्स भन्नुभएको छ। त्यसपछि अर्को प्रश्न चाहिँ हजुरहरूको परीक्षामा इक्जाम क्वेसन छुट्नु, क्वेसन छुट्नु है। ल ओके, अब यति म डिल गर्छु पहिला। Ma'am which source is best to study रे? Your own source, your labour, your courage होइन, तपाईँहरूको हिम्मत, तपाईँहरूको अनुशासन भन्दा ठुलो हतियार चाहिँ लोकसेवा प्रिपरेसन गर्नलाई केही पनि छैन है। विवेक सरले म्याम युट्युबको च्यानलको नेम के हुनेछ? मेरो @BipnaGiri1668 हो, म यहीँ लेखिदिन्छु। हजुरहरूलाई दुःख लागेको बेलामा यस्तो म्याम बोल्नुहुन्छ कसरी होला म्याम, आफूलाई बोल्न सजिलो हुन्छ नाम निकालेपछि भन्ने सोच्नुहुन्छ होला। हेर्नु होला म कतिचोटि लडेको छु, कतिचोटि फेल भएको छु होइन, I was a great failure भनेर म भन्छु, त्यही भएर नआत्तिनु है। ओके, अब हजुरहरूलाई मैले हजुरको विष्णु सरले welcome to our live. Okay ma'am हजुरको टिप्स अनुसार गर्छु म भन्नुभएको छ। इक्जाम लेख्ने विष्णु सरले welcome to our live Vishnu sir. हो म्याम, ट्रिक चाहियो, जागिरसँगै पढाइ कसरी गर्ने? ल ल Lovedeep sir welcome to our live. Anisa madam welcome to our live है। अब म डिल गर्छु हजुरलाई, मैले हजुरहरूलाई अब यति क्वेसन डिल गर्छु। ओके सर म्याम, मैले हजुरहरूलाई अब यति क्वेसन चाहिँ डिल गर्छु, त्यसपछि चाहिँ हामी नेक्स्टमा जान्छौँ। टाइम म्यानेजमेन्ट ड्युरिङ एक्जामिनेसन भनेको तपाईँहरूले सुरुमा इक्जाम भनेको इक्जाम जसरी नै लिनु होला, तपाईँ अनुशासित भएर। मैले 1 देखि तपाईँहरूको सायद जेटीमा 14वटा क्वेसन हुन्छ र तपाईँहरूको चाहिँ अफिसर लेभलमा पनि तपाईँहरूको 12वटा क्वेसन चाहिँ हुन्छ है। तपाईँले 16वटा हुन्छ जेटीमा है। तपाईँहरूको कस्तो हुन्छ भने चाहिँ त्यो इक्जाममा तपाईँले 16वटा इक्जाम गर्दाखेरि last time I was learned one book but there was another data which made mistake in exam. Exactly. अब सोर्सको कुरा पनि मैले यहाँ लेखिहालेँ है, तपाईँहरूलाई सोर्सको कुरा पनि लेखेँ है, रिलायबल सोर्स है, रिलायबल सोर्स टु रिड है। मेरो आँखा अलिअलि उता जान्छ किनभने उता मोबाइल छ हजुरको, मैले मेसेज हेरिरहेको हुन्छु है, त्यो म्यामले कता हेर्नुभयो भनेर चाहिँ नभन्नु होला है। Reliable source for study materials है, स्टडी मेटेरियल्स है। हजुरहरूको जति प्रश्न छ, युट्युबमा मैले नयाँ भिडियो हालेको छैन, @BipnaGiri1618 होइन 1668 हो। युट्युब टिकटक त मेरो पर्सनल मेरो रमाइलोको लागि हो, युट्युब चाहिँ एग्रिकल्चर तपाईँहरूको चाहिँ पढ्ने कन्टेन्टको लागि हो। अनि हजुरहरूको चाहिँ ठिक छ, बुक्सहरूको रिलायबिलिटीको कुराले चाहिँ तपाईँहरूलाई चाहिँ अप्ठ्यारो भएको छ। मैले हजुरहरूको क्वेसनमा जुम अलिकति गरिदिन्छु, यो हजुरहरूले सोधेको प्रश्न हो। यहाँ प्रश्नहरू 1 2 3 4 5वटा प्रश्न भइसकेको छ है। ओके, तपाईँहरूलाई चाहिँ मैले के भन्न चाहेँ भनेपछि ओके, जसरी भए नि नेम निकाल्नु छ हजुरको टिप्सबाट। Ma'am Tirtha Prakash sir ID hack भयो क्या सरको लेख्नु भएको छ, के आइडी ह्याक भयो, के आएको छ त्यस्तो आइडी ह्याक भयो जस्तो? ओके ओके है, म तपाईँहरूलाई चाहिँ यहाँ के भन्छु भनेपछि यहाँ चाहिँ टाइम म्यानेजमेन्ट ड्युरिङ एक्जामिनेसन चाहिँ कस्तो छ भनेपछि तपाईँहरूको इक्जाम चाहिँ 16 मार्क्सको क्वेसन्समा के हुन्छ भनेपछि त्यो क्वेसनमा तपाईँहरूले कुन इक्जाम दिने हो होइन, त्यो इक्जाममा चाहिँ तपाईँहरूले चाहिँ प्याटर्नहरू चाहिँ बुझ्नुपर्छ है। तपाईँहरूले एउटा मात्रै कन्टेन्टलाई फोकस गरेर चाहिँ जानुहुन्न है। तपाईँहरूको हर्टिकल्चर छ भने हर्टिकल्चर बेसिसमा भएर जान पर्यो है। तपाईँहरूको चाहिँ क्वेसन्सहरू जेटीलाई मैले आज अलिक बढी फोकस गरेको छु। 16वटा क्वेसन्स हुन्छ, त्यो तपाईँहरूलाई सुन्दैखेरि पनि धेरै लाग्छ कि, धेरै लाग्छ है। ल ओके है, तपाईँलाई चाहिँ मैले के भन्न चाहन्छु भने तपाईँहरूको प्रश्न है, मैले अहिले भर्खर पनि बागमतीको जेठमा भएको इक्जामको प्रश्नहरू हेरिरहेको थिएँ, त्यसपछि गएर विगतका प्रश्नहरू, कोशीमा सोधेका प्रश्नहरू, त्यस्तै गरेर गण्डकीको आजको प्रश्नहरू र तपाईँहरूले दिने इक्जाम्सहरूको प्रश्नहरूमा कस्तो हुन्छ भनेपछि त्यसमा सबैभन्दा प्रमुख कुरा तपाईँले जान्ने नजान्ने भन्दा पनि तपाईँले दिएका प्रश्नलाई कसरी टाइम म्यानेज गर्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ फोकस गर्नुपर्छ है। जस्तो तपाईँलाई हर्टिकल्चरको प्रश्न सोधिरहेको छ भने हर्टिकल्चरको कुरामा जस्तो पोस्ट हार्भेस्टको कुराहरू बढी फोकस गरेर सोधिरहेको हुन्छ है। त्यसपछि गएर तपाईँहरूको चाहिँ हर्टिकल्चरमा चाहिँ जस्तो पोस्ट हार्भेस्ट लसेसहरू कहिलेकाहीँ बाली विशेष भएर कहिलेकाहीँ अब जस्तो सिजनल वाइज होइन, मकैको सिजन छ भने मकैको सिजनलाई प्रायोरिटाइज गरेर चाहिँ सोधिरहेको हुन्छ, धानको छ भने धानको उत्पादन उपरान्त चाहिँ के कस्ता समस्याहरू हुन्छन् अथवा पानी परेको समस्यामा के कस्ता समस्याहरू आइपर्छन् बाली भित्राउने बेलामा, त्यस्तै त्यस्तै कुराहरू आउँछन्। त्यही भएर त्यो कुराको लागि तपाईँले पहिल्यै रेडी भएर चाहिँ के एस्टिमेट गर्नुपर्छ भने यो बेला चाहिँ यस्तो कन्टेक्चुअल इस्यु छ, हामी चाहिँ यसरी पढ्नुपर्छ, यसरी लेख्नुपर्छ भनेर टेन्टेटिभ खालको चाहिँ नोट प्रिपेयर गर्नुभयो भने टाइम म्यानेजमेन्ट इक्जाममा मजाले हुन्छ। अनि तपाईँहरूले चाहिँ 5 मार्क्सको क्वेसनमा 10 मार्क्सको उत्तर लेख्न थाल्नुभयो भने it will be impossible to crack all your examinationsको क्वेसन्सहरू है। तपाईँहरूले जहिले पनि इक्जाममा चाहिँ मैले सबै प्रश्न हल गर्ने हो, धेरै लेखेर मार्क्स धेरै आउने होइन, मार्क्स आउने तपाईँले 5 मार्क्सकोमा 5 मार्क्सको लेख्नुभयो, 10 मार्क्सको पुरै पेपर लेख्नुभयो भने पनि त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन है। मैले त्यो पनि भने त्यो चाहिँ हुँदैन। 5 मार्क्सको लागि तपाईँले लेख्ने भनेको 5 मार्क्सकै क्वेसन हो, आन्सर हो, र त्यसमा आउँछ 3.5 है, म्याक्सिमम आयो 3.5 हो। त्यति धेरै 10-15 मार्क्सको फरक हुन्न टपर र लास्टमा निकाल्नेहरूको एकदम माइन्युट, एकदमै मिनिमम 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 खालको चाहिँ माइन्युट फरक हुन्छ, जस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ कम्पिटिसनको इक्जाम हो, त्यही भएर इक्जाममा प्रश्न छोड्ने काम चाहिँ नगर्नु होला है। टाइम म्यानेजमेन्ट तपाईँ सुरुमा चाहिँ स्ट्रेस म्यानेजमेन्ट गर्नुपर्छ।
मैले आज इक्जाम राम्रो गर्छु, मैले आज सबै एटेम्प्ट गर्छु, मैले जानेको जतिको लेख्छु है। त्यसपछि गएर तपाईँहरूले चाहिँ मैले जानेको जति लेख्छु र त्यसपछि त्यो कुरालाई चाहिँ मैले सक्दो थोरै लेखे पनि अलिक बुझ्ने लेख्छु है। टाइम म्यानेजमेन्ट कसरी हुन्छ भने चाहिँ तपाईँहरूलाई मैले बारम्बार हामीले यहाँ क्लास लिँदाखेरि पनि मैले चाहिँ धेरै स्टुडेन्ट्सहरूलाई फर्स्ट पेपर सँगसँगै सेकेन्ड पेपरको ट्रिक्स र टेक्निक्सहरू मैले भनिरहेको हुन्छु कि, किनभने आफैले बिगारेर सिकेको मैले हो, मैले सुरुमै जान्ने भएर सिकेको होइन। मैले आफैले इक्जामहरू दिँदा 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 हरेक प्रोसेसको दिँदा दिँदा पछि सिक्दा सिक्दा कस्तो हुन्छ सबैमा नाम निस्किन थाल्यो होइन। सुरुमा त इक्जाम छुट्छ, इक्जाममा क्वेसन्सहरू छुट्छ, मैले गरेको त राम्रो जस्तो लाग्छ, तर जति इक्जाम दिँदै जानुहुन्छ, जति दिँदै जानुहुन्छ, जति दिँदै जानुहुन्छ, Off season farming technique also repeated question in every exam, एकदमै राम्रो। मैले त्यही भएर हजुरहरू सबैलाई लाइभ सेयर गर्नु भनेको छु, किनभने जति लाइभ सेयर गर्नुहुन्छ नि त्यति नै तपाईँको क्वेरिज आउँछ कि। सबैभन्दा ठुलो कुरो म्यामको इङ्ग्लिस चाहिँ कडा हो फेरि रे। मैले आइएल्स पनि पढाएको नि त सर म्याम, मैले आइएल्स पनि पढाएको, त्यही भएर होला है, अलिअलि त हुन पर्यो, बिर्सिसकेँ है। ल, हामी टेक्निकल मान्छे सब कुरामा पर्फेक्ट हुनुपर्छ, हामी रमाइलो गर्न पनि जान्नुपर्छ, हामी भाषण दिन पनि जान्नुपर्छ, हामी काम गर्न पनि जान्नुपर्छ, पढ्न पनि जान्नुपर्छ र किसानलाई सहयोग गर्न पनि जान्नुपर्छ है। सबैमा अब्बल हुनुपर्छ। मिस पढाउने त पढ्न त पढिन्छ बट याद नि हुन्न। ओके, मेमोराइजिङ त हाम्रो सरले मलाई मेमोराइजिङ क्विन भन्नुहुन्छ। मेमोराइजिङ टेक्निक्स है, मेमोराइजिङ टेक्निक्स यही हो ठुलो हतियार। थोरै समयमा धेरै याद होस्, धेरै पढ्नै नपरोस्, थोरै पढेर फटाफट नाम निस्कियोस्। हामीले चाहेको रोजेको खोजेको त्यही हो। सक्दो एउटा एउटा लाइभ सेयर गर्नुहोस्। आजको जस्तो चाहिँ यो तपाईँलाई आज मैले as a sister, as a guide, as a हजुरको मेन्टर, एज अ फ्रेन्ड आज मैले मेरो अनुभव सेयर गर्दैछु। मजाले सोध्न सक्नुहुन्छ है। जानेको त लेख्ने भयो, नजानेको चाहिँ के गर्ने म्याम? नजानेकोलाई जानेकोमा परिणत गर्ने, नजानेकोमा न मात्रै हटाउने, सबै जानेको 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 हुन्छ है। मैले त्यही भने सबै जानेको जानेको हुन्छ, नजानेकोमा नहटाएपछि पढ्न पर्यो है। टाइम म्यानेजमेन्टको सबैभन्दा ठुलो कुरो भनेको पहिला सुरु तपाईँलाई मैले यहाँ लेखिदिइहाल्छु, स्ट्रेस म्यानेजमेन्ट है। स्ट्रेस म्यानेजमेन्ट है, पहिला सुरु तपाईँले स्ट्रेस हटाउने दिमागबाट। ओहो आज इक्जाम, आज मेरो नाम निस्केन भने म खत्तम, बरु पढ्ने बेलामा त्यो सोच्ने के, आज मैले नाम निस्केन भने त्यहाँ पल्लो घरको दाइले पढी पढी दाइ दिदी पढ्छन्, भाइ पनि पढ्छ, म मात्रै एक्लै हुन्छु भनेर पढाइको कुरामा चाहिँ तनाव लिएर अझै बढी पढ्ने है। त्यसपछि चाहिँ तनावलाई हटाउने, इक्जामको बेलामा तनाव लिने होइन, आज मैले नाम निकाल्छु, अब यो इक्जाम पछि मैले ड्रेस लाउने हो मेरो, अब कहाँ गएर सिलाउने भनेर सोच्न पर्यो है। मैले गण्डकीको इक्जाम मलाई अझै पनि याद छ, त्यो होटलमा इक्जाम दिनुभन्दा अगाडि गएकै दिन, इक्जामकै दिन हामी पुगेका थियौँ बिहान, आहा कस्तो राम्रो होटल रहेछ यो, यहीँ जागिर गर्न पाए कस्तो होला भनेको थिएँ नि। कहिलेकाहीँ भगवान्को त्यो सरस्वतीको पनि मुखमा बास गरेको हुनुहुन्छ कि, त्यही भएर राम्रो राम्रो सोच्ने, राम्रो राम्रो इक्जाम दिने, रेस्ट भगवान्लाई छोडिदिने है। म एकदम भगवान्लाई बिलिभ गर्ने मान्छे हो, मैले हजुरहरूलाई पनि भन्छु पढ्ने मान्छेले भगवान्लाई विश्वास गर्नुपर्छ है, डेस्टिनीलाई पनि गर्नुपर्छ र मेहनतलाई गर्नुपर्छ है। अनि स्ट्रेस म्यानेजमेन्ट प्लस तपाईँहरूको कन्फिडेन्स। अनि कन्फिडेन्समा पनि अर्को कुरा, मैले यो जानेछु, ए पाँच ए अर्ग्यानिक खेती मार्क्स नहेरिकन ए 20 अर्ग्यानिक खेती भनेको यो हो, विषादी रहित हो, ए यस्तो राम्रो हुन्छ उस्तो राम्रो हुन्छ, त्यसको प्रिन्सिपल लेख्यो, महत्त्व लेख्यो, त्यसपछि गएर अर्ग्यानिक फार्मिङ देख्ने बित्तिकै हाम्रो दिमाग मेन्टालिटी है। अनि कस्तो हुन्छ भने चाहिँ त्यो क्वेसन चाहिँ हामीले मजाले गर्न थाल्छ कि। अनि पछि के हुन्छ, अर्ग्यानिक खेती र नेपालमा भएका समस्या सोधिन्छ कि, जब कि हामीले त्यसको महत्त्व सिद्धान्त लेखिसकेका हुन्छौँ कि। त्यही भएर जहिले पनि पेपर पढ्दाखेरि एमसिक्यूको लागि तपाईँले दुईचोटि पढ्नुहुन्छ भने सेकेन्ड पेपरको लागि पनि तपाईँले एटलिस्ट वान चाहिँ एकचोटि चाहिँ सर हेर्नुपर्छ, लास्टमा कति मार्क्स छ डिभाइड गरेर राखेको हुन्छ, 2.5 प्लस 2.5 गरेर। त्यही भएर अर्ग्यानिक खेतीको लागि यति सोधेको रहेछ, त्यसपछि पछाडिको पार्टको लागि यति सोधेको रहेछ भनेर ब्रेक डाउन गरेर चाहिँ सेकेन्ड पेपर हल गर्नुपर्छ। तपाईँले एउटालाई 5 मार्क्सको रूपमा लेख्न आउनु भने तपाईँले सक्नुहुँदैन। अनि पढ्ने मान्छेले पनि 5 मार्क्सको कस्तो अहिले टाइम म्यानेजमेन्ट गर्न सकेन भने चाहिँ किसानको समस्यालाई कसरी म्यानेज गर्ला भनेर सोध्छ नि त होइन। त्यही भएर ओके, तपाईँहरूको यहाँ म्याम किरण सरले के लेख्नुहुन्छ, डेभलप सरले चाहिँ हेलो म्याम नमस्ते, म विकास भन्नुभएको छ। ओके, ए इङ्ग्लिसमा डेभलप लेख्नुभएको छ। Welcome to our live Vikas sir. अनि एउटा एउटा सेयर गरिदिनु होला सबैजनाले, जति क्वेरी छ आज म सबै समेट्ने गर्नुपर्छ। ओके, अल क्वेसन्स फेस गर्ने टिप्स दिनु पर्यो। फेस गर्ने त कसरी, इक्जाममा बस्ने, पेपर हेर्ने, फेस भइहाल्छ है।
अनि इक्जाम चाहिँ दिनुपर्छ। यहाँ किरण सरले आजको अनुभव लेख्नु भएको छ। तपाईँहरूलाई मैले आज एकदम फ्री राखेको छु, किनभने पढ्नुभन्दा ठुलो कुरो तपाईँहरू अनुशासित भएर पढ्नुपर्छ, याद गर्नुभन्दा ठुलो कुरो रिपिट गर्नुपर्छ है। याद गर्नुहोस्, रिपिट आफै हुन्छ है, जादु चमत्कार हुन्छ है। ल मैले यहाँ मेरो अलिकति टाउको यता घुमिरहेको हुन्छ, किनभने चाहिँ मेरो यहाँ यतापट्टि चाहिँ मैले मोबाइल राखेको छु, त्यो चाहिँ तपाईँहरूको कमेन्ट हेरिरहेको छु क्या है मैले। म्याडम आज मेरो गण्डकीको इक्जाममा साइडको साथीले 5-6वटा एडिसनल कपी एड गर्यो, टाइम नि म्यानेज गर्यो, मलाई लाग्यो quantity long quality short, which one is best? Okay, never underestimate your competitor, never ever underestimate your competitor है। कम्पिटिटरलाई चाहिँ भयानक रूपमा सोच्नुपर्छ, त्योभन्दा म राम्रो लेख्छु भनेर सोच्नुपर्छ। यो मसँग पनि भएको छ है, यहाँ लेखिदिन्छु। पियर प्रेसर भनौँ अथवा पियर कम्पिटिसन है, पियर कम्पिटिसनै लेखेँ मैले। इक्जाममा सँगै बसेको उताबाट उसले पेपर थप्दाखेरि मुटु ढुक ढुक हुन्छ, मेरो नि हुन्छ, अझै पनि हुन्छ कि अझै पनि हुन्छ। मैले अहिले पनि कुनै इक्जाम फेस गरेँ, मैले पेपर थप्नुभन्दा अगाडि अर्को मान्छेले पेपर थप्यो भने मलाई टेन्सन हुन्छ कि, त्यो हुन्छ, नेचुरल हो कि, नेचुरल हो। अनि मैले हजुरहरूलाई ओके म्याम 5 नम्बरको क्वेसनलाई पोइन्टमा लेख्दा कतिवटा 5 मार्क्सको लागि भन्नुभयो लाभदीप सर। तनाव व्यवस्थापन गर्ने उपाय बुदागत रूपमा बिस्तारै बिस्तारै भन्नु पर्यो म्याडम, अशोक सरले भन्नुभएको छ। फिजिकल क्लास हुन्छ कि नै? हाम्रोमा अनलाइन हुन्छ, फिजिकल भन्दा दमदार क्लास हुन्छ, त्यो चाहिँ मेरो ग्यारेन्टी छ है, किनभने पढाउने मान्छे मै हो, त्यही भएर मैले ग्यारेन्टी दिएँ है। Sita madam welcome to our live. सक्दो एउटा एउटा सेयर गर्नु होला, मैले हजुरहरूलाई यही आग्रह गर्ने, किन जति इन्भल्भमेन्ट त्यति नै हुन्छ। अनि तपाईँहरूलाई को जेटी अफिसर तयारी गर्न चाहनुहुन्छ भने मजाले तपाईँहरूले चाहिँ अब हाम्रो 30% स्पोन्सरसिप अथवा तपाईँहरूको यहाँ डिटेल्सहरू छ जेटीहरूको चाहिँ हामीले चाहिँ अझै हामीलाई उत्साह उमङ्ग र ऊर्जा आएको छ। अनि त्यसपछि गएर तपाईँहरूको चाहिँ एडमिसन्सहरू अहिले पनि अफरमा छ, न्यु इयरभन्दा अलिकति कम होला तर अफरमै छ अहिले पनि, किनभने धेरै स्टुडेन्टको डिमान्ड र सबैजनासँग आर्थिक भार नपरोस् भन्ने हिसाबले हामीले राखेका छौँ र मजाले सम्पर्क गर्न सक्नुहुन्छ दिएको नम्बरमा 9763251680। हजुरको स्टुडेन्ट चिन्नु भयो कि नै? डेभलप सरले, विकास सरले भन्नुभएको छ, चिने होला, कति धेरैजना हुनुहुन्छ, चिने होला, मैले सबैलाई मैले पढायो भने चिने है। ल okay, Mayalakshmi madam welcome to our live है, सबैजनालाई welcome to our live. अनि मैले हजुरहरूलाई अर्को स्ट्रेस म्यानेजमेन्ट अनि कन्फिडेन्स, कहिले पनि इक्जाममा तपाईँहरू चाहिँ कन्फिडेन्स र लो कन्फिडेन्स, कन्फिडेन्स र ओभर कन्फिडेन्स हुन्छ कि। ओभर कन्फिडेन्स भनेको कस्तो भने चाहिँ 5 मार्क्सको पनि निर्धक्क 10 मार्क्सको जस्तो लेखिदिने, अनि उता 10 मार्क्सकोमा 2 मार्क्सको जति लेखेर आउने, त्यही हुन्छ समस्या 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 है। ल Rajesh sir welcome to our live. मैले पनि जेटी पढ्न खोजेको, के गर्ने होला रे? दिएको नम्बरमा सम्पर्क गर्नु होला है राजेश सर। जेटिए पढाइ हुन्छ हजुरहरूकोमा? हुन्छ सर, जेटिए अफिसर पनि हुन्छ है। ए डेभलप सरले केटिएसमा, ओके, त्यो त हाम्रो स्विटेस्ट मेमोरी भएको कलेज हो, फर्स्ट जागिर ब्याचलर पछिको एकदमै कन्फिडेन्स दिएको जागिर हो। अनि कन्फिडेन्स, ओभर कन्फिडेन्स र लो कन्फिडेन्समा ख्याल गर्नुभयो भने तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ। अनि मार्क्स डिस्ट्रिब्युसन है, focus on marks distribution, marks distribution चाहिँ हेर्नै पर्छ है। मार्क्स डिस्ट्रिब्युसन हेर्नुभयो भने आधा समस्या हल हुन्छ। यो थियो मेरो तपाईँहरूको लागि टाइम म्यानेजमेन्ट ड्युरिङ इक्जामिनेसन है। टाइम म्यानेजमेन्ट ड्युरिङ इक्जामिनेसन तपाईँलाई चाहिँ मैले यहाँ लेख्न चाहेँ है। तपाईँहरूको चाहिँ मार्क्स डिस्ट्रिब्युसन पनि हेर्नुपर्छ है, केलाई मैले मार्क्स दिने हो, केलाई मैले मार्क्स दिँदा सजिलो हुन्छ है। के हुन्छ भनेपछि धेरै जति हामी पढ्ने बेलामा चाहिँ कस्तो हुन्छ भनेपछि पढाउने बेलामा पढ्ने बेलामा हामी क्वेसनलाई मात्रै फोकस गर्छौँ, तर त्यो कहिलेकाहीँ आइरहेको क्वेसन पनि हामीले सल्भ गर्न सक्दैनौँ है। ओके, यहाँ किरण सरले फेरि अर्को सोध्नु भएको छ, I was furious too stressful but I made calm and just add paper quality sweet and short answer भन्नुभएको छ। उहाँले भन्न खोजेको चाहिँ मैले त्यो साथीले पेपर थपेको थिएँ र म टेन्सनमा आएँ, टेन्सनमा आएपछि चाहिँ म एकदम तरामा रिस आएँ, तर आफैलाई मैले शान्त गरेर मैले पनि फेरि दुईवटा पत्र लिएँ, दुईवटा पेपर थपेर त्यसपछि मैले स्विट एन्ड सर्टमा एन्सर लेखेँ। त्यो पत्र चाहिँ फुल लेख्नु भयो कि भएन सर? पेपर चाहिँ सकेको नै दुई पेपर, कम्पिटिसनमा त दुईवटा पेपर लियो, त्यो पुरै कन्टेन्ट लेख्नु भयो कि नै फेरि है। अशोक सरले लोकसेवाले कपी ठ्याक्कै ठ्याक्कै गरेर दिएको हुन्छ, कपी थप नगरेर नाम आएको धेरै छन्, मैले देखेको र अनुभव गरेको भन्नुभएको छ। अनि किरण सरले फेरि के लेख्नुहुन्छ, म्याडम कपी दिएको हुन्छ नि इक्जाममा कि त्यो पेपर इनफ हुँदैन र अल क्वेसन डिल गर्न रे। ओहो, त्यसमा धेरै फ्याक्टर्सहरू हुन्छ त्यो। अनि मैले देख्छु है पियर कम्पिटिसन पेपर थप्ने कुरा के लास्टमा क्वेसन छ, त्यसपछि गएर तपाईँको टाइम म्यानेजमेन्ट ड्युरिङ इक्जामिनेसन। अहिले धेरैजना स्टुडेन्ट्सहरूले आफ्नो जीविकोपार्जन गर्नको लागि धेरैजनाले आफ्नो जब गरिराख्नुहुन्छ, घर आएर पढ्न भ्याउँदिनँ भन्नुहुन्छ, उहाँहरूको लागि हाम्रो मानवी is the solution है। किनभने चाहिँ तपाईँहरूको क्लास तपाईँहरूको अनलाइन बेसिस हुन्छ, फिजिकल क्लास लिँदाखेरि तपाईँलाई हेक्टिक हुने कारणले गर्दा धेरै माग भएर हामीले पनि अनलाइन गरेको। त्यो बेलामा तपाईँले इक्जाम प्रिपरेसन गर्दै हुनुहुन्छ भने के हुन्छ भने जब गर्दाखेरि तपाईँले फुल टाइम पढ्न सक्नुहुन्न कि तपाईँलाई गाइडेन्स चाहिन्छ। त्यतिखेर तपाईँले क्लासेसहरू लिनुभयो, अझ बेस्ट अनलाइन क्लासेसहरू लिनुभयो, आफू मोटिभेटेड हुनुभयो। अनि मैले के भन्छ नि क्लासेस लिँदाखेरि चाहिँ तपाईँहरू एकदम अप्रोप्रिएटली चाहिँ डिल गर्नुपर्छ है। अप्रोप्रिएटली तपाईँले कसरी जान सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ भन्ने हिसाबले कहाँ पढ्ने हो रिफरेन्स लिएर मजाले पढ्नु होला, किनभने तपाईँहरूको समयको कुरा हो, तपाईँहरूको भविष्यको कुरा हो, तपाईँको पैसा भन्दा पनि तपाईँहरूको समयको कुरा हो है। त्यही भएर टाइम म्यानेजमेन्ट गर्दाखेरि तपाईँले एउटा कुरा चाहिँ गाइडेन्समा लिनै पर्छ। एउटा टपिकलाई गाइडेन्समा लिनुभयो भने चाहिँ तपाईँलाई सहज हुन्छ है, तपाईँहरूलाई चाहिँ सहज हुन्छ। किनभने त्यो टपिक गाइडेन्समा लिइसकेपछि त्यो कोर्सको लागि तपाईँहरूलाई के के कस्तो कुराहरू चाहिँ चाहिन्छ, के के सिलेबसहरू चाहिन्छ, कुन प्रदेशको कस्तो सिलेबस हुन्छ, के हुन्छ भने चाहिँ जाहिर गर्दा हामी सिलेबस पनि हेर्न जान्दैनौँ, सिलेबस पनि हेरिरहेका हुन्नौँ, यति व्यस्त हुन्छौँ, खाना पकायो खायो गयो, फेरि आयो खाना पकायो खायो, दिनचर्या त्यसरी नै सकिन्छ है। त्यही भएर एउटा क्लास छ भने चाहिँ ए आज मैले क्लासमा यो पढेको थिएँ, म्यामहरूले सरहरूले यस्तो भन्नुभएको थियो, हेरौँ न त एकचोटि भनेर हेरौँ हेरौँ पढौँ पढौँ लेखौँ लेखौँ चाहिँ हुन्छ है। अनि तपाईँहरूको हामीले अर्को पनि के गर्छौँ भने चाहिँ हाम्रोबाट चाहिँ कस्तो छ भने चाहिँ हामीले तपाईँहरूलाई फ्रीमा काउन्सिलिङ पनि गर्छौँ कि। त्यही भएर चाहिँ तपाईँहरूले पढ्दाखेरि जब गर्दै हुनुहुन्छ भने अनलाइन क्लास जुन पनि अहिले यो लाइभ चाहिँ जो जसको हातमा पुगे चाहिँ एग्रिकल्चर हुनुहुन्छ नि हाम्रोमा जोडिनु होला है, मैले त्यो पनि भने। तर हजुरहरू जुनसुकै सेक्टरको हुनुहुन्छ भने जब गर्दै हुनुहुन्छ भने अनलाइन क्लास चाहिँ मैले रेकमेन्ड गर्छु, किनभने तपाईँको टाइम पनि बचत हुन्छ, तपाईँलाई गाइडेन्स पनि हुन्छ र तपाईँलाई मोटिभेसन पनि हुन्छ है। ल ओके, बुझ्नुभयो। अनि तपाईँले रेकर्डेड भिडियो पनि पाउनुहुन्छ नि त होइन, पिडिएफ नोट्सहरू हुन्छ, रेकर्डेड भिडियोहरू हुन्छ। अरूको त मलाई थाहा भएन, हामी चाहिँ काउन्सिलिङ पनि गर्छौँ तपाईँहरूलाई चाहिँ मजाले। आफू पनि डिमोरलाइज भएर धेरै हतोत्साहित भएर पढेको मान्छे हो, जस कारणले गर्दा तपाईँलाई मोटिभेट गर्नको लागि धेरै हामीसँग एनर्जी पनि हुन्छ कि, आफू पनि धेरै दुःख पाएर पढेको मान्छे हो है। ल त्यही भएर चाहिँ तपाईँलाई मैले त्यो भन्न चाहेँ, तपाईँहरूको बेस्ट भनेको चाहिँ तपाईँहरूको अनलाइन क्लासेसहरू लिनुभयो भने तपाईँलाई एकदमै राम्रो हुन्छ जबको बेलामा। अनि त्यसपछि गएर के गर्नु पर्यो, तपाईँहरूले टाइम टेबल चाहिँ बनाउनु पर्यो है। मैले यो टाइममा यो गर्छु, यो टाइममा यो गर्छु भनेर है। यो चाहिँ तपाईँले पढ्ने विद्यार्थीलाई पनि काम लाग्छ, तपाईँहरूलाई चाहिँ यो पढ्ने विद्यार्थीलाई सँगसँगै तपाईँहरूको जब होल्डरलाई सबैलाई काम लाग्छ। घरमा हाउसवाइफ हुनुहुन्छ भने पनि काम लाग्छ, घरबाट अनलाइन काम गर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि काम लाग्छ है। त्यही भएर तपाईँले चाहिँ एउटा टाइम टेबल चाहिँ क्रिएट गरेर चाहिँ पढ्नुपर्छ है। अनि मैले अर्को कुरा हुन्छ, कसैले पनि टाइम टेबल क्रिएट गरेर एउटाको रामको टाइम टेबल यहाँ कोही राम हुनुहुन्छ भने अफेन्ड नहुनु होला, मैले एउटा परिकल्पना भनेको है। अनि तपाईँको के हुन्छ भने चाहिँ तपाईँहरूको एउटाको टाइम टेबल अर्कोलाई म्याच हुँदैन। जस्तो मानौँ एउटा व्यक्ति त 5 बजे उठेर पढ्न सक्नुहुन्छ बिहान हुन्छ, अर्को चाहिँ पढ्न सक्नुहुन्न कि। त्यही भएर तपाईँले साँझमा पढ्ने व्यक्ति हो कि बिहानमा पढ्ने व्यक्ति हो कि तपाईँलाई कुन समय याद हुन्छ त्यो क्लासिफाई गरेर चाहिँ टाइम टेबल बनाउनु होला है। मैले आज हजुरहरूलाई यो कुरा भने। अनि सक्दो सबैजनाले लाइभ सेयर गर्नु होला। मैले फेरि पनि सबैजनालाई जो जो लाइभमा आउनु भएको छ उहाँहरूलाई नमस्कार भने। म चाहिँ विपना गिरी हो, अहिले चाहिँ म पोखरामा छु है। अनि मेरो इन्ट्रोडक्सन नदिकन मैले फेरि स्टार्ट गरेँ, जहिले पनि बिर्सिँदै रहेछु है, चिनिहाल्नुहुन्छ होला अलिअलि, आवाजले चिन्नुहुन्छ, हात अलिअलि फेस पनि देखाएको छु। ल तपाईँहरूको अर्को के हुन्छ भने चाहिँ स्टडी टेक्निक्स है। स्टडी टेक्निक्स भनेको तपाईँहरूको के हुन्छ भनेपछि फर्स्टमै म तपाईँहरूलाई के भन्न चाहेँ भनेपछि study techniques is your own technique है, ओन टेक्निक है। पढ्न मन लाग्दैन भन्नुहुन्छ नि, बानी बसाउने, मोटिभेट गर्ने। स्टडी टेक्निक्सको लागि तपाईँहरू हुनुपर्छ ओन टेक्निक, मोटिभेसन चाहियो। त्यो मोटिभेसन के हुनसक्छ, त्यो मोटिभेसन वाह छोरा आज त कति राम्रो पढेको, वाह तैँले त नाम निकाले छोरीलाई, आहा छोरी तिमीले नाम निकाल्यो भन्ने हुन्छ होइन। ओहो भाइ, ओहो दाई, ओहो दिदी, सबैजनाको त्यो वाह वाह सुन्ने कि इमेजिन गर्ने, लेट्स इमेजिन, जस्ट इमेजिन भन्ने, अनि सुन्ने वाह वाह नाम निस्क्यो रे, बधाई बधाई, इमेजिन गर्ने कि मैले गर्थेँ कि है, इमेजिन गर्ने कि मेरो बधाई भयो, मेरो नाम निस्क्यो रे, जस्तो सोचिन्छ नि जिन्दगीमा त्यस्तै हुन्छ के है। आज हामी लाइभ जाने सुरुमा थिएनौँ, फेरि के भयो के भयो गइदिउँ न त लाइभ भनेको सोचेको पुगिहाल्यो, हेर्नुहोस् त पुगिहाल्यो है। म्याडम प्रशासनमा नासु पनि पढाउनु हजुरले, तपाईँले पढाएको धेरै मनपर्छ मलाई रे। ओहो धन्यवाद, यो एग्रिकल्चरको मान्छेलाई कति धेरै प्रशंसा होला यो तपाईँहरूको माया है। ल मोटिभेसनको कुरा चाहिन्छ, किनभने त्यो ड्रेस हेरेर पढ्नु होला है।
अनि मैले अर्को कुरा पनि भने, तपाईँलाई जस्तो अहिले मैले पढाएको मनपर्छ नि, किन मनपर्छ थाहा छ? किनभने तपाईँले जस्तै दुःख मैले गरेको, मेरो दुःख तपाईँलाई सेयर गरेको भएर त्यो मनको कुरा यो मनले बुझेको है, त्यति मात्रै भएको है। म त्यस्तो तोपे जान्ने मान्छे पनि होइन, म पनि धेरै नजानेर पछि सिक्दा सिक्दा पढ्दा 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 जानेको है। त्यही भएर तपाईँलाई पढाउने भएपछि आफूले पनि पढ्नुपर्छ, म नि पढ्छु है। त्यही भएर पढ्न चाहिँ मोटिभेट हुनु पर्यो। मलाई मोटिभेसन कसरी आउँछ? तपाईँहरूको कमेन्ट्सबाट, तपाईँहरूको सेयरबाट, तपाईँहरू अब मानवीमा जोडिनुहुन्छ त्यो पनि हामीलाई मोटिभेसन हुन्छ। तपाईँहरूको नाम निस्किन्छ झन् ठुलो मोटिभेसन हुन्छ। तपाईँले यति धेरै विश्वास गरिदिनुहुन्छ नि, ओहो विपना म्याम मलाई यहाँ क्लासमा म्यामले पढाउनुहुन्छ त्यही भएर आएको, म्यामलाई म्याम यस्तो हुनुहुन्छ भन्नुहुन्छ नि, त्यो मोटिभेसन हो कि। त्यस्तै गरेर तपाईँहरूलाई पनि वाह वाही पाउनुहुन्छ कि ओहो फलानाको छोराले नाम निकाल्यो, फलानाको छोरीले नाम निकाल्यो भन्ने मोटिभेसन यहाँ राख्नु होला। ड्रेस मनपर्छ भने ड्रेसलाई इमेजिन गर्नु होला, सधैँ बिहान उठेपछि त्यो ड्रेस हेर्नु होला। अनि पढ्न मन नलागे मलाई फेरि भन्नु होला, त्यो कस्तो मन रहेछ फर्केन भने मलाई भन्नु होला है। त्यो ड्रेस, त्यो कुर्सी, महिना महिनामा स्यालेरी भन्दा ठुलो कुरो त तपाईँलाई मान सम्मान आउँछ है, सेवा सुविधाहरू हुन्छ, अनि गाडीमा हिँड्न पाइन्छ है, सम्मान पाइन्छ, सबैजनाले माया गर्नुहुन्छ, आफ्नो एउटा फ्यामिली हुन्छ। हाम्रो पनि अहिले यहाँ गण्डकी प्रदेशमा पहिला सुरुमा आउँदा कसैलाई चिनेको थिएन, अहिले चाहिँ कुनै कार्यक्रममा जाँदाखेरि सरहरूले नामैबाट चिन्नुहुन्छ। त्यो माया आफ्नो परिवारभन्दा अर्को छुट्टै परिवार पनि हुन्छ। त्यो मोटिभेट चाहिँ हुनुपर्छ है। त्यो आफू जुन गन्तव्यमा तपाईँ प्रशासन हुनुहुन्छ, एग्रिकल्चर हुनुहुन्छ, जहाँ पनि आउने मान सम्मान पदवी हो, त्यो हेर्नु भने पढ्ने तरिका आफै बनाउन सक्नुहुन्छ है। ओके, ठिक छ। तपाईँहरूलाई मैले अर्को पनि आग्रह गरेँ, तपाईँहरूलाई कस्तो अरूहरू पनि केही प्रब्लम छ अथवा केही समस्या छ भने मजाले सेयर गर्न सक्नुहुन्छ है। आज तपाईँहरूको प्रश्न मेरो उत्तर, किनभने यो फरक सेसन ल्याउनु पर्ने आवश्यकता थियो। धेरैजनाले म्याम आज इक्जाम छुट्यो, पेपर छुट्यो भन्नुभएको थियो। म्याडम लिखितमा नम्बर 5 मा कति पेज लेख्नु राम्रो हुन्छ तपाईँको अनुभव? लज्जा, म त कस्तो मान्छे भनेपछि मेरो अनुभव पनि सुनाउँछु है, गण्डकीकै सुनाउँछु है म कस्तो मान्छे हो भनेर। अनि यहाँ चाहिँ मार्क्स अनुसार कसरी लेख्ने है, मार्क्स अनुसार मैले रोममा लेखेको छु है, कसरी लेख्ने है, बुझ्नु भएको छ नि होइन मैले लेखेको लेख्ने। सक्दो लाइभ सेयर गर्नु होला। अनि आजको कस्तो अनुभव भइरहेछ, सधैँ पढाइ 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 हुँदा पनि आज अलिकति रिल्याक्स, समस्याका कुराहरू कि वास्तविक समस्या, प्र्याक्टिकल समस्या है। अनि क्वेसन छुट्नु चाहिँ अर्को मुख्य प्रब्लम, नो नेभर भन्नुपर्छ यसको लागि। नो नेभरको लागि तपाईँले के गर्नु पर्यो, पहिले मेन्टालिटी बनाउनु पर्यो। मैले आज 16वटा क्वेसन छ, मैले केही नभए पनि मैले 16वटा क्वेसन चाहिँ अटेम्प्ट गर्छु, मैले टाइम चाहिँ डिभाइड गर्छु भनेर चाहिँ सुरुमै हेर्न पर्छ है। तपाईँले सर्लक्क 16वटा क्वेसन हेर्ने, जस्तो कुनै मानव अब संविधानका कुराहरू सबैलाई फ्याट फ्याट याद हुन नसक्छ, त्यही भएर त्यो क्वेसनलाई पछि गर्छु भन्न पर्यो है, टाइम राख्न पर्यो। जस्तो अब उत्पादन उपरान्तका त एकदम सटिक क्वेसन हुन्छन्, तपाईँले फ्याट्टै लेख्न सक्नुहुन्छ। अर्ग्यानिक फार्मिङका सधैँ पढ्दै आएको principle of health, principle of care, principle of fairness त मजाले याद हुन्छ होइन त्यहाँ कुराहरू। त्यसपछि गएर हजुरको प्रसारका कुराहरू टिएनबी आइआरडिपी त लेख्न आइहाल्छ नि, डेट पनि नआउला तर लेख्न आउँछ, जे आउँछ त्यही लेख्ने कपीमा, डेट आएन भने लिभ it, केही फरक पर्दैन, तर जे आउँछ त्यही लेख्न पर्यो। केही नभए पनि आइआरडिपीको आइआर आउँछ भने त्यो पनि लेख्न पर्यो नि, किनभने आइआर आएपछि डिपी आइहाल्छ है। त्यही भएर जे आउँछ त्यही लेख्नु पर्यो। Please write whatever you know है, जे आउँछ मजाले पचाउँछ भने जस्तै जे आउँछ त्यो सही नै आउँछ है। त्यही भएर राइट है, अटेम्प्ट अल भन्छ है, मैले क्वेसन छोड्ने होइन, अटेम्प्ट अल है, अटेम्प्ट अल। अनि तपाईँले कहिले पनि मैले दुवै मिडियम, ओके मिडियम पनि यहाँ लेखिदिएँ है, मैले मिडियम पनि यहाँ लेखेँ। तपाईँहरूको प्रश्न मेरो उत्तर, मेरो एउटा रिक्वेस्ट, लाइभको यो सेयर हुनैपर्छ है। एउटा दुईवटा क्वेसन छुट्यो भने नाम आउँछ कि नै? ल ओके, यो त मेरो फेसबुक मेसेन्जरभरि यो क्वेसन भरिएका छन् है, कतिवटा क्वेसन छुट्यो नाम आउँछ होइन, कतिवटा यो लेखौँ न कतिवटा। अनि हजुरहरूलाई आजको सेसन कस्तो लाग्छ? कुछ तो हे जस्तो लाग्छ कि बब्बाल छ जस्तो लाग्छ कि दामी छ जस्तो लाग्छ है? हेर्नु है, मैले आज लाइभ छ, फेरि म अलि हाँसी पनि रहेको छु, त्यही भएर पनि लाइभ मैले फेस रिभिल गर्दिनँ कि फेरि तर्सिनु होला होइन। कतिवटा क्वेसन छोडेपछि, क्वेसन छोडे लाइभ हुन्छ अरे, मैले फेरि क्वेसन छोडे नाम निस्किन्छ है, नाम निस्किन्छ। तपाईँहरूको प्रश्न हो है यो, म्यामले कस्तो लेखेन भन्नु होला। एउटा क्वेसनको कुनै क्यारेक्टर नेपाली कुनै, ओके यो पनि अहिले भन्छु है, मिडियमको कुरा आएको छ। अनि तपाईँहरूको चाहिँ मेरो लाइभ चाहिँ यहाँ रोकेको छैन नि है, आइरहेको छ होला सर म्याम। मैले यहाँ तपाईँहरूको मेरोमा चाहिँ गोलो गोलो घुमेको छ कि नेट। ओके, फेसबुकमा चाहिँ मजाले गएको छ। कहीँ कतै डिस्टर्बेन्स भयो भने प्लिज let me know है सर म्याडम। अनि एउटै क्वेसनको कुनै अनि क्लास कस्तो लागिरहेछ त्यो पनि भन्नु न, मलाई नि मोटिभेसन चाहियो त, स्टडी टेक्निक्स भने जस्तै पढाउने टेक्निक्स मोटिभेसन चाहियो मलाई पनि है, लेख्नु होला।
अलि यता यता आँखा गएको छ, मैले फेरि पनि भने तपाईँहरूको कमेन्ट्स हेर्दैछु, त्यही भएर एउटा कमेन्ट्स पनि छुट्दैन। अनि हामी छौँ प्रश्न नम्बर 1 2 3 4, क्वेसन नो नेभर छोड्ने नै होइन, अटेम्प्ट सबैले गर्ने अनि अटेम्प्ट विथ पोजिटिभ होप। मैले लेखेको उत्तर चाहिँ जस्तो तपाईँहरू अब ब्यान्ड पेस्टिसाइडहरू लेख भनेर आउँछ, तपाईँलाई मानव 26वटा आएन अरे होइन, तपाईँलाई चाहिँ त्यो आएन आएन भन्ने बित्तिकै तपाईँले के गर्नुपर्छ भने चाहिँ आखिर डिडिटी, क्लोराइडेन होइन, एल्ड्रिन, इन्ड्रिन त आउँछ नि, 10वटा भए पनि लेख्नुहोस्। कस्तो हुन्छ भने चाहिँ मेन्टालिटी हुन्छ कि दिमागको, मैले आफ्नै अनुभवले भनिरहेको छु। मैले कहिलेकाहीँ के गर्छु भने चाहिँ मलाई सबै क्वेसन नआउँदाखेरि अब सुरुमै आउँदैन मान्छेहरू, तपाईँहरूलाई फेरि interesting taking some relaxation with dearest ma'am भन्नुभएको छ, बेस्ट छ म्याम, बागमतीमा मैले 85 नम्बरको आगो गरेको थिएँ, 15 मार्क्सले छुट्यो, नाम आएन अरे। आगो गर्नुभयो, आगोले कतै जल्यो कि कागज, त्यो पनि बुझ्न पर्यो है। समय सीमित, मार्क्स सीमित, लेखाइ असीमित भयो भने पनि फेरि त्यहाँ घोटाला हुन्छ है। क्लास त पढौँ पढौँ लागेको छ म्याडम रे, क्लास त आगो मुभमेन्ट छ अरे, आगो भन्नु फेरि जल्लाई। तपाईँहरूको दिमाग पनि आज आगो हुनुपर्छ यहाँ है। मार्क्स मैले यहाँ लेखिसकेको छु, सरले किरण, अशोक सर, किरण सरको चाहिँ आएको छ। अनि क्लास कस्तो लागिरहेछ अरूले पनि लेख्नु होला। अनि मन परेको छ नि एउटा एउटा लाइभ सेयर लाइक चाहिँ हुन पर्यो कमेन्ट सहित। अनि मानवीमा जोडिनु पर्यो। मिस 2082मा जसरी पोस्टिङ हुनु छ बट माथि पढेको तल पढेसम्म माथि के मध्येको बिर्सिन्छु है भन्नु छ। ए बिर्सिनु त बिर्सिनुहुन्छ नि, ठिक छ, आफूलाई स्याबास हुनु, म मान्छे रहेछु भनेर क्या बिर्सिन्छ क्या, मैले नै बिर्सिन्छु। अघि भर्खर यहाँ विकास सरले मलाई चिन्नुभयो म्याम भन्यो, अनि एकछिन म ब्याकमा गएँ केटिएस भन्यो त ए होला मैले चिनेछु होला भन्ने भयो क्या। हुन्छ, नेचुरल कुरा हो। बारम्बार जस्तो कोही मान्छेसँग भेटिएन अथवा चाहिँ हामीले पढेनौँ भनेपछि त्यो बिर्सिन्छ, नेचुरल कुरा हो है, केही फरक पर्दैन, बिर्सिन्छ, केही फरक पर्दैन। बट बिर्सिन नदिनुको लागि त्यसलाई बारम्बार हेर्न पर्यो, पढ्न पर्यो, लेख्न पर्यो, काम गर्न पर्यो, त्यसलाई साथी बनाउनु पर्यो है। ल त्यस्तै गरेर हजुरहरूको क्वेसन नछुट्नु भनेको नो नेभर छुटाउने हुन्न, अटेम्प्ट विथ पोजिटिभ एटिट्युड है। मैले लेखेको कुरा ठिक छ। जस्तो तपाईँको ब्यान्ड पेस्टिसाइडको कुरा गर्दै थिएँ मैले, 26वटामा 26वटा नआउन सक्छ, 10वटा आउन सक्छ, तर अर्को इक्जाम अर्को क्वेसन त्यसको लगत्तै तपाईँले आउने क्वेसन गर्नुभयो भने ए यसको त उत्तर यो छ भने चाहिँ लेख्दा लेख्दै माथि लेख्न सक्नुहुन्छ कि। त्यही भएर मैले कुन क्वेसन छुटाएको छु भनेर तपाईँले टिक लाउने बेलामा अनि अर्को क्वेसन चाहिँ क्वेसन छुट्नुको सबैभन्दा ठुलो समस्या भने चाहिँ तपाईँको 1 देखि 16सम्म हुन्छ है। बुलन्द म्यामको आवाज बुलन्द छ अरे, thank you so much है। आवाज इरिटेटिङ लागे पनि भन्नु होला, म सुस्तरी बोल्छु है। ल अनि त्यसपछि हजुरहरूलाई मैले के भने भने चाहिँ क्वेसन छुट्नुको सबैभन्दा ठुलो समस्या भनेको हामीले हल गरेका प्रश्नहरू हामीले टिक लाउँदै जानुपर्छ। यदि हामीले टिक लाउँदै गएनौँ भने, जस्तो मानौँ हामीले, मलाई यस्तो भएको छ कि मेरो अनुभव चाहिँ भएको चाहिँ मैले सबै टिक लगाएँ अनि त्यसपछि गएर 7 र 8 क्वेसन अलिकति नजिक थियो कि मैले त्यो पनि टिक लगाएँ। अनि पछि के भयो, समय सकिन लाग्यो, आज मेरो किन मलाई समय बच्यो, सधैँ मलाई पुग्दैन, एकछिन एकछिन है सर, म त्यहाँ इक्जाम दिने मान्छेलाई पनि जो बस्नुहुन्छ नि इन्भिजिलेटर, सर एकछिन नबोलिदिनु न मेरो एक क्वेसन बाँकी छ भन्छु कि फर्स्ट बेन्चमा पर्ने अथवा त्यस्तै हुने। अनि क्वेसनको लागि टाइम बच्यो, आज मलाई किन यस्तो भयो भन्दाखेरि मलाई याद छ बागमतीको छैटौँ तहको इक्जाम दिँदाखेरि मलाई त्यस्तो भएको थियो कि किन बाँकी रहनु त 7 र 8 चाहिँ नजिक नजिक थियो, जस कारणले गर्दाखेरि मैले 7 नम्बरको टिक लगाएँ, सँगैसँगै 8 नम्बरको 7 नम्बर गरेर मैले 8 नम्बरको टिक लगाइदिएछु कि, जस कारणले गर्दा मेरो 7 नम्बर मिस भयो है, क्वेसन छुट्यो। तर पछि मलाई याद भयो काउन्ट गर्ने। तपाईँहरूको क्वेसन छुट्नुको समस्या भनेको पहिल्यै समयभन्दा अगाडि तपाईँहरूले चाहिँ एउटै प्रश्नमा जस्तो 5 मिनट लाग्नुपर्ने अथवा 10 मिनट लाग्नुपर्ने क्वेसनमा तपाईँले आधी घन्टा दिइदिनुहुन्छ त्यो सेक्टरमा, जस कारणले गर्दा अरू क्वेसनको लागि टाइम पुग्दैन। थोरै लेख्नुपर्ने ठाउँमा धेरै लेखिदिनुहुन्छ, 5 मार्क्सकोमा 10 मार्क्स लेख्नुहुन्छ, त्यसरी क्वेसन छुट्छ। क्वेसन हल गर्दै जाँदा तपाईँले टिक लाउनु बिर्सिनु भयो भने त्यो पनि क्वेसन छुट्छ। र त्यसपछि गएर तपाईँले क्वेसन लेख्दा लेख्दै के हुन्छ थाहा छ, अर्को पनि तपाईँलाई भएको छ कि छैन इक्जाममा क्वेसनको आन्सर लेख्दा लेख्दा तपाईँको दिमागकै जस्तो मानौँ हामी चाहिँ प्लान्ट प्रोटेक्सनको अथवा त्यसमा चाहिँ पोस्ट हार्भेस्ट टेक्नोलोजीको अथवा हर्टिकल्चरको अथवा एग्रोनोमीको कुनै पनि हामी कल्टिभेसन प्र्याक्टिसहरू लेख्दैछौँ भने चाहिँ हाम्रो के हुन्छ नि कुनै एउटा टपिक लेख्दा लेख्दै हाम्रो चाहिँ के हुन्छ लेखाइको कुरा हुन्छ नि, क्वेसन सोधेको छ मानौँ पोस्ट हार्भेस्ट टेक्नोलोजीमा हुने समस्याहरू सोधेको छ भने हामीले पोस्ट हार्भेस्ट टेक्नोलोजीमा गरिने कामहरू जस्तो क्युरिङहरू त्यो लेखिदिन थाल्छौँ कि। त्यही भएर क्वेसनले के डिमान्ड गरेको छ त्यही अनुसार चाहिँ लेख्नुपर्छ, अकर्डिङ टु the demand भयो भने क्वेसन छुट्दैन। किनभने हामीले लेख्दा लेख्दै ए हाम्रो त रङ भयो भन्ने हुन्छ नि, मन आत्तिन्छ कि, जसको कारणले गर्दा हामी रसमा बिगार्छौँ, हरी मेक्स म्यान वरी है। त्यसपछि गएर अर्को प्रश्न भनेको चाहिँ क्वेसन छुट्नु भनेको तपाईँले चाहिँ समयको विभाजन, समयको सान्दर्भिकता नबुझेर हो है। पिएससी लर्निङ सरले के लेख्नु भएको छ भने चाहिँ म्याम 5 मार्क्सको क्वेसनमा कन्क्लुजन लेख्नु पर्छ कि नै? डेफिनेटली पर्छ नि। अरे यो त हेला गरे जस्तो भयो नि, 10 मार्क्समा आउने पनि त्यो 5 5 हाफ गरेर हो, 5 आउने पनि 2.5 2.5 2.5 हाफ गर्यो, अनि 10 मार्क्सको लागि चाहिँ लेख्ने रे, त्यही क्वेसनले बनाउने कर्मचारी 5ले पनि 10ले पनि। अनि त्यसपछि चाहिँ अब इङ्ग्लिस राम्रो भन्नुभएको थियो, यहाँ त क्वेसनको स्पेलिङ नै मिस्टेक गरेर छु, बेइज्जत हुने रहेछ लाइभमा अहिले है। यहाँ त गाह्रो छ कि गाह्रो छ जिन्दगी, ल गाह्रो छैन रमाइलो छ है। ओके, तपाईँहरूको चाहिँ मैले भनिहालेँ आज मेरो नि किरण सरले आज मेरो नि एउटा क्वेसन एटेम्प्ट गर्न बिर्सेछु, किन टाइम बचेको भनेको त एउटा लेख्ने बाँकी रहेछ। हो त, यो मनले त्यो मनको कुरा बुझिहाल्छ कि म नि विद्यार्थी हो हुन्छ ए आत्तिएर आज त बब्बाल मैले जानेको आएछ भने चाहिँ मन यस्तो आत्तिन्छ नि अनि सबै बिर्सिन्छ। तपाईँलाई ख्याल गर्नुभएको छ? अनि अर्को कुरा भने इक्जाम दिनु जानुभन्दा अगाडि एकदम रिल्याक्स पढ्ने। मैले यहाँ पोखरामा हामी धेरै ठाउँमा जाँदाखेरि त्यो गण्डकीको इक्जामको बेलामा सबैजना विद्यार्थीहरूले त्यो बे पढाएछ पढाएछ पढाएछ, घर पनि पढाएछ, गाडीमा पनि पढाएछ, त्यसपछि गएर तपाईँहरूको त्यो इक्जाम दिनुको 2 मिनट अगाडि पनि बिचरा त्यो दिमागलाई कति शोषण हो, कति तनाव हो यार जिन्दगीमा। दिमागलाई प्रेसर कुकर होइन, एकदम खुसीको कुकर बनाउनुहोस्, त्यसमा बिरयानी पकाउनुहोस् होइन, आफै खानुहोस् है। त्यही भएर बिरयानी भनेको भेराइटी के, राम्रो राम्रो कुराहरू सोच्न पर्यो के। इक्जामभन्दा अगाडि आनन्दले मनपर्ने गीत सुन्ने है। अब आजकल अब कता हिँडेको बिजुली बालेर भन्न पनि पाइयो, कता हिँडेको नियुक्ति पत्र लिएर भनेर सम्झिने, रिल्याक्स हुने है। इक्जाम दिनुको 1 घन्टा अगाडि तपाईँ रिल्याक्स हुनुपर्छ। अनि दोस्रो कुरा, क्वेसन छुट्दैन, त्यसपछि छुट्दैन छुट्दैन, चाहे त्यो एमसिक्यू होस् चाहे त्यो सेकेन्ड पेपर होस्, तपाईँहरू रिल्याक्स हुन पर्यो। अनि अर्को मैले देख्छु समस्या, आफैले इक्जाम दिन जाँदाखेरि जो जो भर्खर आउनु भएको हुन्छ नि भाइ बहिनीहरू, भर्खरै इक्जाम दिन आउने अथवा चाहिँ भर्खरै एटेम्प्ट गर्ने सर म्याडमहरू कस्तो हुनुहुन्छ भने उहाँहरूलाई इक्जामको नर्म्स पनि थाहा हुन्न। इक्जाम हलमा छिरिसकेपछि तपाईँहरू सबै एकाअर्का लागि अपरिचित व्यक्ति हो। म र मेरो सर इक्जाममा छिर्दा पनि सर मेरो ठ्याक्क पछाडि हुनुहुन्छ नि, म सिटै चेन्ज गर्थेँ कि म बस्थिनँ, किनभने तपाईँहरू सबै अन्जान भएर बस्नुपर्छ। तपाईँहरूको दिमागमा म मात्रै यो क्लासमा छु, म मात्रै मेरो कम्पिटिसन हो, मैले इक्जाम बब्बाल गर्नुपर्छ, मैले कसैको फोकस गर्नुहुन्न। अनि इक्जाम हलमा गइसकेपछि त्यो स्टुडेन्ट्सहरू, ए तिमीले यो पढ्यौ, मैले त यो पढिनँ नि, इक्जाममा आउनु अगाडि के तिमीले यो पढ्यौ, मैले पढेन, आज मैले त छोटाइछु भनेर यो क्वेसनहरू, यो कुराहरू चाहिँ चाहे अधिकृतको इक्जाम होस्, चाहे नार्को होस्, चाहे सिटिबिटी होस्, जुन लेभलको भए पनि सोधिन्छ के। त्यही भएर तपाईँहरूले चाहिँ के बुझ्न पर्यो भनेपछि तपाईँहरूले चाहिँ त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ है। अनि अर्को क्वेसन रहेको छ reliable source for study materials है। यो एकदमै आउने प्रश्नहरू तपाईँलाई मैले के भन्छु भने चाहिँ never ever rely on any book. बुकमा रिलायबल हुने नै होइन, भर्नै पर्ने होइन, किनभने बुकमा पनि टाइपिङ एररहरू हुनसक्छ, बुक बनाउने पनि मान्छे हो। आज मेरो नि एउटा क्वेसन एटेम्प्ट गर्न, ओके, नजानेको क्वेसन कसरी डिल गर्ने जानकारी पाउन भन्नुभएको छ, ओके, त्यो पनि भनौँ है, झुक्क्याउने टेक्निक। अरूले पनि क्वेसन सोध्नुहोस् है, अनि एउटा एउटा लाइभ चाहिँ सेयर गर्नुहोस् है। मैले आज सबै क्वेसनहरू यहाँ समेटेको छु। आज क्लास बेग्लै क्लास छ, बबाल क्लास छ। यो क्लास चाहिँ तपाईँलाई आवश्यक पनि छ है। रिल्याक्स हुनुपर्छ इक्जाम दिएर आएको दिन। त्यो क्वाड सेसन भनेपछि स्टुडेन्टहरू आत्तिनुहुन्छ कि क्वाड सेसन त गर्ने हो, तर मिल्यो भने चाहिँ वा भन्ने हो है। त्यसपछि गएर हजुरहरूलाई चाहिँ मैले हजुरहरूको चाहिँ अर्को क्वेसन के भन्न चाहेँ भनेपछि आज आएको प्रश्नमा जस्तो मैले प्रश्नहरू हेर्दाखेरि तपाईँको खाद्यसँग सम्बन्धित रिलेटेड प्रश्नहरू आएका छन्, एडिएससँग रिलेटेड क्वेसन्सहरू आएका छन् होइन, पोस्ट हार्भेस्टका क्वेसनहरू आएका छन्, डिफ्रेन्ट गभर्मेन्ट्स एकदम वेबसाइटमा हेर्नु होला है, किनभने बुक्सहरूमा गर्दाखेरि कहिलेकाहीँ के हुन्छ अपडेट नहुन सकेको हुन्छ, कहिलेकाहीँ टाइपिङ एरर भएको हुनसक्छ, कपी एन्ड पेस्ट गर्दाखेरि पनि कहिलेकाहीँ छुटेकाहरू हुन सक्छन्, त्यही छुटेको एउटा प्रश्नहरू आइदिन्छ, किनभने किताब लेख्ने व्यक्ति पनि कहीँबाट लेखेको हुन्छ होइन, किनभने हामी वेबसाइटबाट लेख्ने हो। तपाईँहरूको बागमती, यो बागमती विशेष, यो विशेष, त्यो विशेष भनेर बुकहरू आइरहेको हुन्छ नि, त्यो सबै वेबसाइटबाट लेख्ने हो कि तपाईँहरू वेबसाइट लेख्ने, वेबसाइट हेर्ने, आफ्नो नोट बनाउने है। सोर्स भनेको तपाईँहरूको एउटा वेबसाइट हुन्छ, अनि तपाईँहरूको अर्को के हुन्छ, तपाईँहरूले चाहिँ ब्याचलर्सको तयारी गरिराख्नुहुन्छ, एग्रिकल्चरको तयारी गरिराख्नुहुन्छ भने हजुरहरूकै नोट इनफ हुन्छ है, नोट इनफ हुन्छ, बुक्सहरू इनफ हुन्छ। त्यसपछि पनि तपाईँलाई गाइडलाइन चाहिन्छ भने कुनै एउटा साथीहरूसँग रेकमेन्ड गर्ने, कुन राइटरको राम्रो छ, यो चलिरहेको कुराहरू राम्रो हुनसक्छ नहुनसक्छ, आफूले पढिरहेका किताबहरू थाहा हुन्छ नि, यो किताबमा यो कन्टेन्ट छ भनेर चाहिँ तपाईँले ग्रुपमा डिसिजन लिएर चाहिँ किन्नुहोला है। त्यसपछि अर्को प्रश्न है, मैले तपाईँलाई सोध्छु है एउटा प्रश्न चाहिँ, कतिजनालाई चाहिँ यहाँ प्रश्नहरू मैले अर्को क्वेसन सोधेँ, मैले अब कन्टेन्टतर्फ थोरै अलिकति डिभाइड गरेँ हजुरहरूलाई। एडिएसको चाहिँ तपाईँहरूको फुड पोभर्टी चाहिँ कतिमा पुर्याउने लक्ष्य राखिएको छ, दीर्घकालीन लक्ष्य है। एडिएसको दीर्घकालीन लक्ष्यले फुड पोभर्टी अथवा तपाईँहरूको खाद्य गरिबी कतिमा पुर्याउने लक्ष्य राखेको छ है।
मैले आन्सर तपाईँलाई अप्सन दिएँ 6%, 9%, 12%, 15% है। 6, 9, 12, 15 है। दीर्घकालीन लक्ष्यमा खाद्य गरिबी चाहिँ कतिमा पुर्याउने लक्ष्य राखिएको छ एडिएसले है। क्वेसन मैले यसरी सोधेको छु, आन्सर दिनु होला है। मैले यससँग तपाईँलाई एउटा टेक्निक सिकाउँछु के। किरण सरले 9 भन्नुभएको छ, खाद्य गरिबी एकदम ठिक छ। ल लेख्नुहोस् है सर म्याम, राइट छ रङ छ म छँदैछु यहाँ। अनि एउटा एउटा लाइभ सेयर चाहिँ गर्नु होला है सर म्याम, सक्दो लाइभ सेयर गर्नु होला। आज हामी धेरै पनि लाइभमा जाँदैनौँ, हजुरहरूको चाहिँ लाइभ सेयर गर्नु होला। तपाईँहरूको आन्सर आउन्जेलसम्म पानी पनि खान्छु। खै उत्तर आएन। तपाईँहरूको एडिएसले खाद्य गरिबी अर्थात् फुड पोभर्टी चाहिँ दीर्घकालीन लक्ष्यमा कतिमा झार्ने लक्ष्य लिएको छ? 6, 9, 12, 15। अशोक सरले 6% लेख्नु भएको छ। लेख्नुहोस् है सर म्याम, क्विकली लेख्नुहोस्, क्विकली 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 लेख्नुहोस् है। 9 र 6 लेख्नु भएको छ, उत्तर आएन है। हजुरहरू यहाँ धेरैजना हुनुहुन्छ लाइभमा। खै त Dala Rokaya ma'am, Kiran sir, PSC madam, PSC sir हुनुहुन्छ कि म्याडम हुनुहुन्छ, अमिर सर है, सृजना सञ्जना म्याडमले लेख्नु भएको छ, उमेश सरले 6%, सञ्जना म्याडमले 6% लेख्नुहुन्छ। क्विकली लेख्नुहोस् है सर म्याम, के हुन्छ यसको उत्तर? मनिषा म्याडमले 6% लेख्नु भएको छ। एक्ज्याक्टली तपाईँलाई मैले अहिले तपाईँले मेमोराइजिङ टेक्निकमा मैले लग्न खोजेको है धेरै। अनि सुरुमा किरण सरले 9 भन्नुभयो, किन भन्नुभयो? उहाँलाई आन्सर दिन हतार भयो। खाद्य गरिबी 9% होइन, तर अर्को पोभर्टी रुरल पोभर्टी ग्रामीण चाहिँ हो है, रुरल पोभर्टी हो। त्यही भएर तपाईँहरूले सेम सेम बट डिफ्रेन्ट भनेर चाहिँ तपाईँले ख्याल गर्नुहुन्छ, ए दुईवटा गरिबीवाला रहेछ, एउटा खाद्य गरिबी छ, एउटा चाहिँ यो ग्रामीणवाला छ होइन। रुरल पोभर्टी चाहिँ 9 हो, खाद्य चाहिँ तपाईँहरूको 6 हो है। त्यसरी चाहिँ ख्याल गर्नुपर्छ। मेमोराइजिङ टेक्निक हो। तपाईँले मेमोराइजिङ टेक्निक भनेको रिपिटेसन है, रिपिटेसन, निमोनिक्स। निमोनिक्स जुन हामी क्लासमा दिन्छौँ, मानवीको क्लासमा हुन्छ रिपिटेसन चाहिँ, रिपिटेसन प्लस तपाईँहरूको रिभिजन, रिभिजन के भिजिट गरे गरे त्यो पढा पढाइ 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 गरे, त्यसपछि चाहिँ निमोनिक्स, हजुरहरूको न्युमोनिक्स है, निमोनिक्सहरू। निमोनिक्समा तपाईँहरूले चाहिँ स्टोरी है, तपाईँहरूको स्टोरी, ल तपाईँहरूको चाहिँ स्टोरीबाट है, यहाँ निमोनिक्सको पनि स्टोरी रिलेटेड, त्यसपछि गएर तपाईँहरूको कन्टेन्ट रिलेटेड हुन्छ, त्यसपछि गएर डेटसँग रिलेटेड कुरा हुन्छ, सबैको लागि फरक फरक हुन्छ। सेकेन्ड पेपरमा तपाईँहरूले डेट याद गर्न सक्नुहुन्छ भने याद गरेर लेखेपछि त्यो अझै प्रभावकारी हुन्छ, डाटाहरू हाल्न सक्नुहुन्छ भने अझै राम्रो हुन्छ, इक्जाम्पल्सहरू एड गर्न सक्नुहुन्छ भने राम्रो हुन्छ। त्यही भएर मेमोराइजिङ टेक्निक गर्दाखेरि तपाईँले रिपिटेसन्सहरू गरिराख्नु पर्यो, रिभिजन पनि गरिराख्नु पर्यो र सँगसँगै डेटहरूका कुराहरूलाई बारम्बार तपाईँले कपीमा लेखेर पेपरमा लेखेर कतै टाँस्नुहुन्छ भने सजिलो हुन्छ है। अशोक सरले अल्पकालीन 15, मध्यकालीन 9 र दीर्घकालीन 6 भन्नुहुन्छ, एकदम ठिक। अब तपाईँहरूले एडिएसको कुराहरू पढ्दाखेरि अहिले धेरैले दीर्घकालीनहरू सोधिरहेको छ, अब कसैले अल्पकालीन मध्यकालीन पनि सोध्ने चलन आइसकेको छ है, मध्यकालीन पनि सोध्ने चलन आइसकेको छ। त्यही भएर तपाईँले त्यो मध्यकालीनको लागि पनि डाटाहरू चाहिँ पढ्नुपर्छ है। अर्को छ यहाँ पियर कम्पिटिसन, ए फलानाले नाम निकाल्यो, यसले नाम निकाल्यो भन्ने हुन्छ। तर सबैभन्दा समस्या अघि नै सरहरूले भने जस्तै इक्जाममा दिएको, फलानु इक्जाममा बसेको मेरो साथीले पेपर थप्यो, जानेर थप्यो कि नजानेर थप्यो, एक घन्टामै दुईटा पेपर थप्यो, मैले एउटा पनि थपिनँ भन्ने बित्तिकै त्यहाँ आउँछ तनाव। ए उसले थपेछ भने केही फरक पर्दैन, ए उसले नजानेर जे पाइ त्यही लेखेर थप्यो, पेपर छोडेर थप्यो भन्न पनि भएन। उसले जानेको, कसैको ह्यान्डराइटिङ ठुलो हुन्छ, कसैको ह्यान्डराइटिङ सानो हुन्छ, कसैले एन्सर लेख्दाखेरि ग्याप बढी छोड्नुहुन्छ। मलाई त्यस्तो भएको छ है, मैले ब्याङ्कको इक्जाम दिँदाखेरि मेरो ठ्याक्कै यतापट्टि साइडमा चिनेको दिदी हुनुहुन्थ्यो, मभन्दा सिनियर दिदी, त्यो दिदीले पेपर थप्नुभयो, मेरो एकदम मिल्ने दिदी, तर पेपर थप्न मलाई एकदम तनाव लाग्यो। अनि एकछिनपछि चाहिँ मैले पनि पेपर थपेँ, तर के भन्छ दिदीको ह्यान्डराइटिङ ठुलो, मेरो ह्यान्डराइटिङ सानो, तर नाम निस्किँदा दुइटैको निस्केको थियो होइन। त्यही भएर तपाईँले के बुझ्नुपर्छ भनेपछि त्यो पेपर थप्दैमा उसको नाम निस्किने र तपाईँको नाम ननिस्किने भन्नु न, तपाईँले त्यो पेपरमा चाहिँ के कुरा कन्टेन्ट लेख्नु भएको छ, क्वालिटी बेसिस हुन्छ है। र कुनै कुनैमा तपाईँको के हुन्छ भने 10 मार्क्सको लागि छ भने क्वालिटी प्लस क्वान्टिटी दुइटै चाहिन्छ है। तपाईँले त्यो कन्टेन्ट जस्तो 10 मार्क्सको लागि तपाईँले आधा पान्ना लेखेर इनफ हुँदैन, त्यसको लागि चाहिन्छ 1.5 पान्ना नै है। अनि 5 मार्क्सको लागि कहिलेकाहीँ 1.5 पन्ना लेख्नुपर्ने हुन्छ, कहिलेकाहीँ आधा पन्ना लेख्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले त्यो अनुसार जानुपर्छ, केही फरक पर्दैन। पेपर थपेपछि नाम निस्किने, नथपेपछि नाम निस्किने भन्ने हुन्न है।
म्याडम नमस्कार।
नमस्कार सर।
हाम्रो फेसबुक लाइभमा जोडिनु भएको पनि धेरै सर म्याडमहरू हुनुहुन्छ, सम्पूर्णलाई नमस्कार। म्याडमलाई 1-2 मिनट ग्याप पनि दिउँ है, म्याडम बोलिराख्नु भएको छ, पानी खानलाई समय पनि छुट्याइदिउँ म्याडमको लागि। अनि त्यसपछि हजुरहरूलाई फेरि मैले यहाँ देखिरहेको छ स्क्रिनमा होइन, स्क्रिनमा त देखिराख्नु भएको छ हजुरहरूले सबै, तैपनि मैले हजुरहरूलाई के अनुरोध गरेँ भन्दा हजुरहरू जुनसुकै प्रदेश, कोशी प्रदेशको सेकेन्ड पेपरको तयारी होस् अथवा बागमतीको फर्स्ट पेपर सेकेन्ड पेपरको दुवैको तयारी होस् अथवा कुनै पनि प्रदेश अथवा सङ्घको तयारी गर्न चाहनुहुन्छ भने हाम्रो 15 गतेसम्म, यो वैशाख 15 गतेसम्म हजुरहरू पाँचौँ तह चौथो तहको तयारीमा जुट्नुहुन्छ आउनुहुन्छ भनेपछि हजुरहरूको नाम ननिकाल्दासम्म हाम्रोमा 1 वर्ष 2 वर्ष भन्ने हुँदैन। हजुरहरूको छिट्टै नाम निक्लियोस् भन्ने हाम्रो चाहना हुन्छ। हजुरहरूलाई छिट्टै नाम निकाल्नलाई के कति गर्नुपर्छ त्यो हाम्रो सर म्याडमहरूले एकदमै एक्सर्साइज गर्नुहुन्छ, हजुरहरूलाई सहजीकरण गर्नुहुन्छ। हजुरहरूको चाँडै नाम निक्लिदियोस्, धेरै पढ्न नपरोस्, धेरै मेहनत गर्न नपरोस् भन्ने हाम्रो चाहना छ। त्यही भएर हजुरहरू धेरै मेहनत गरिदिनुहोस्, धेरै पढ्नुहोस् होइन, मेहनत गर्नुहोस्। टाइम टाइममा तनाव व्यवस्थापन पनि गर्नुपर्छ, तपाईँहरू घुमफिर पनि गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ। त्यही हिसाबले समय व्यवस्थापन गर्दै पढ्दै गर्नुहोस्, नाम निकाल्नुहोस्। तपाईँले नाम निकाल्ने अवधिसम्म हामी तपाईँहरूलाई सहजीकरण गर्छौँ। तपाईँको लागि 1 वर्ष 2 वर्ष 3 महिना भन्ने छैन, तपाईँहरूले नाम ननिकाल्दासम्म हामी सहजीकरण गर्छौँ। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरू चाहे चौथो तह होस्, चाहे पाँचौँ तह होस्, चाहे अधिकृत सातौँ तह होस्, हजुरहरूलाई हामीले सहजीकरण गर्छौँ। नाम ननिकाल्दासम्म हामी सहजीकरण गर्छौँ, ढुक्क हुनुहोस्। हाम्रो फर्स्ट ब्याचको कोर्स कम्प्लिट भइसकेको छ, चौथो तह पनि, पाँचौँ तह, चौथो पाँचौँ र अधिकृत सातौँ तहको हाम्रो फर्स्ट ब्याच कम्प्लिट भएर अहिले चाहिँ हामी दुवैमा सेकेन्ड ब्याच रनिङ छौँ, बुझ्नुभयो। तैपनि हामीले फर्स्ट ब्याचलाई पनि के गर्छौँ त भन्दाखेरि पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो लिङ्क सधैँ उहाँहरूलाई जान्छ, इच्छुक भएको आउनुहुन्छ। लिङ्कमा तपाईँहरूलाई नदिने भन्ने हुँदैन, हामीले लिङ्क पनि दिइरहन्छौँ। हजुरहरू इच्छा हुँदासम्म पढ्न पाउनुहुन्छ, सहजीकरण लिन सक्नुहुन्छ। त्यही भएर हजुरहरू इच्छुक हुनुहुन्छ भने आउनुहोस् क्लासको लागि र PDF notes, recorded video हजुरहरू सधैँभरिका लागि पाउनुहुन्छ। भिडियो 3 महिनाको लागि भन्ने हुँदैन, हजुरहरूको डाइरेक्ट मेलमा हामीले हजुरहरूलाई सहजीकरण गर्छौँ। हजुरहरूलाई चाहिँ जहिले पनि हेर्न मिल्छ है भिडियो, 3 महिना 4 महिना भन्ने हुँदैन। त्यही भएर इच्छुकहरू आउनुहोला। धन्यवाद।
अब यो पियर कम्पिटिसन नै पिर चाहिँ लिने होइन, अरूले पेपर थप्दैमा उसको नाम निस्किने आफ्नो नाम निस्किने हुन्न, क्वालिटी बेसिसमा हुन्छ र मार्क्स अनुसार हुन्छ है। अर्को चाहिँ मार्क्स अनुसार कसरी लेख्ने, 5 मार्क्सकोमा लेख्नुपर्छ कि नै भन्ने जस्तो प्रश्नहरू आएको थियो। डेफिनेटली पर्छ, तपाईँले हरेकमा कन्क्लुजन लेख्नुपर्छ। तपाईँको 5 मार्क्सको नि क्वेसन क्वेसनै हो, 10 मार्क्सको नि 10 मार्क्सको क्वेसनै हो, त्यसलाई चाहिँ तपाईँले डिभाइड गरेर लेख्ने हो। त्यही भएर चाहिँ त्यो अनुसारले चाहिँ लेख्नै पर्छ, क्वालिटी हुनैपर्छ। तपाईँले सक्नुहुन्छ भने पार्ट्स पार्ट्स गरेर लेख्नुपर्छ है। त्यो चाहिँ म तपाईँलाई टेक्निक्स पनि दिन्छु, समय पनि धेरै भइसकेको रहेछ। अनि अर्को मिडियम, तपाईँले चाहे इङ्ग्लिसमा लेख्नुहोस् चाहे नेपालीमा लेख्नुहोस्, चाइनिज भाषामा नलेख्नुलाई केही फरक पर्दैन, चाइनिज भाषा चाहिँ बुझिन्न। इङ्ग्लिस नेपाली तपाईँहरू दुवै माध्यममा लेख्न सक्नुहुन्छ, तर बुझ्ने हुन पर्यो है। तपाईँले उत्पादन उपारान्तको अथवा क्वेसन आएको छ भने चाहिँ पोस्ट हार्भेस्ट टेक्नोलोजी भनेर चाहिँ इङ्ग्लिसमा चाहिँ पोस्ट हार्भेस्ट टेक्नोलोजीका लसेसहरू यो प्रकारका छन् अथवा these are the causes for the post harvest losses भनेर लेख्न सक्नुहुन्छ है मजाले है। त्यही भएर त्यो अनुसारले चाहिँ हजुरहरूको चाहिँ हुन्छ है, त्यो अनुसारले चाहिँ हजुरहरूले लेख्न सक्नुहुन्छ है। त्यसपछि गएर मार्क्स अनुसार कसरी लेख्ने भनेर भन्नुभएको छ, मैले भनिसकेँ हजुरहरूलाई। मिडियम इङ्ग्लिस नेपाली दुइटामा लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन। अनि कतिवटा क्वेसन छोडेर नाम निस्किन्छ, क्वेसन त छोड्नै भएन के, जहाँ नजर हटी दुर्घटना घट्यो है। अक्षर कसरी राम्रो चिटिक्क गर्ने, अक्षर राम्रो चिटिक्क भन्दा पनि बुझ्ने हुन पर्यो, क्लियर हुन पर्यो, ए ए जस्तै हुनु पर्यो, ए डी जस्तो देखिन भएन, क क जस्तो देखिन पर्यो, ख जस्तो देखिन भएन है, त्यति मात्रै हो। अरू सबै तपाईँको ध्यान दिएरै पढिन्छ, गिजिर मिजिर लेख्न भएन, क्लियर लेख्न पर्यो, त्यो एकदमै चिटिक्क पार्नुपर्छ भन्ने छैन, बुझिन पर्यो, क्लियर हुन पर्यो, स्पेसिङ हुन पर्यो है, भनेको कुराहरू छ्याट्टै लेख्न देख्न सकिने हुन पर्यो। किनभने पेपर चेक गर्ने मान्छेहरू कहिलेकाहीँ एज भइसकेको सरहरू हुन सक्नुहुन्छ, त्यही भएर अक्षर सकभर ठुलो लेख्नु होला है, ठुलो अक्षर लेखेपछि पढ्न सजिलो हुन्छ। अनि तपाईँले पेन चाहिँ ब्ल्याक पेन युज गर्नु होला है, मैले फेरि पनि भने ब्ल्याक पेन युज गर्नु होला। अनि पेपरमा पछाडिपट्टि तपाईँहरूको नाम लेखेको ठ्याक्क अपोजिट साइडमा नाम लेख्नु, धेरैले आन्सर लेख्नुहुन्छ कि मैले अनुभव गरेको छु, मेरो स्टुडेन्ट्सहरू जो जसलाई मैले पढाएँ उहाँहरूले चाहिँ त्यस्तो भन्नुभएको छ है। त्यही भएर हजुरहरूले त्यसमा चाहिँ त्यो पार्टमा इमिडिएट सेकेन्ड पेपरमा चाहिँ लेख्नुहुन्न है, त्यो नाम लेखेको ठ्याक्क त्यसको पछाडिको जुनमा प्लेन हुन्छ अथवा चाहिँ तपाईँको अर्को पार्टबाट बल्ल राइट ह्यान्ड साइडबाट चाहिँ लेख्नुपर्ने हुन्छ, त्यो लेफ्टपट्टिको पार्ट चाहिँ तपाईँले छोड्नु होला है, कहिलेकाहीँ त्यो समस्या पनि हुन्छ। अनि इक्जाममा क्वेसन छोड्नै हुन्न है, छोड्यो भने खत्तम भयो है, जति आउँछ लेख्नै पर्यो, जति आउँछ लेख्नै पर्यो, क्वेसन छोड्ने कुरा भएन। क्वेसन छुट्नु भनेको म हतोत्साहित हुनु है। यहाँ चाहिँ 85 मार्क्सको चाहिँ मैले एकदमै राम्रो गरेको थिएँ, 15 मार्क्सको चाहिँ मैले छोडेको थिएँ अथवा बिगारेको थिएँ, त्यही भएर मेरो निस्केर भन्नुभएको थियो। इक्जाम जहाँ क्वेसन छोड्यो मैले भने 15 10 15 20 मार्क्सको फरक हुँदैन तपाईँहरूको इक्जाममा, फरक हुने भनेको 0.001, 0.002, 0.5, 0.3 यस्तै यस्तै मार्क्सको फरक हुन्छ। त्यही भएर बी अलर्ट है। आजको क्लास हजुरहरूको अलिकति फरक थियो, तपाईँहरूको आफ्नो मेरो अनुभवसहित तपाईँलाई तपाईँहरूको प्रश्न मेरो उत्तर भन्ने चाहिँ आजको सेसन रहेको थियो। तपाईँलाई सबै प्रदेशलाई काम लाग्छ। यो थियो तपाईँलाई अलिकति गाइडेन्सको कुरा, इक्जाममा भएका समस्याहरूलाई कसरी ट्याकल गर्ने कुरा, के कस्ता समस्या छन् अरू पनि लेख्नु होला। अनि तपाईँहरूलाई चाहिँ वैशाख 15 सम्म चाहिँ अफर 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 रहेको छ। फुल कोर्स नाम ननिस्केसम्म हामीलाई लड्डु नखुवाएसम्म हामी छोड्दैनौँ। 9763251680 भनेर तपाईँको स्क्रिनमा सुसज्जित छ, त्यो नम्बरमा सम्पर्क गरेर आफ्नो ऊ चाहिँ सिट चाहिँ सुनिश्चित गर्न सक्नुहुन्छ। सुमन सर भर्खर लाइभ आउनुभयो कि, welcome to our live. Figure पेनले बनाउने कि पेन्सिलले? ए मैले चाहिँ पेनले नै बनाएको थिएँ, किनभने चाहिँ पेन्सिलले चाहिँ कहिलेकाहीँ के हुन्छ भने चाहिँ त्यो मेटिन सक्ने सम्भावना हुन्छ। तपाईँले लेखेको कुरा जस्तो मानौँ तपाईँहरूले कृषि प्रसारको इनोभेटर्सको चाहिँ बनाउनु होला होइन, त्यो फिगर बनाउनु होला। अब 13 पोइन्ट तपाईँहरूको 2.5, 13.5, 34, 34 हो। अब अगाडिको 13.5 को 1 चाहिँ तपाईँको पेपर चाहिँ लग्दा लग्दा मेट्यो भने कहिलेकाहीँ त रिजल्ट त 1-2 वर्षपछि आइरहेको हुन्छ नि, त्यही भएर चाहिँ त्यो फेड आउट हुनसक्छ के। त्यही भएर फिगर चाहिँ तपाईँहरूले पेनले बनाउनु होला। मैले चाहिँ पेनले नै बनाउँथेँ, त्यही भएर म तपाईँलाई पेनले नै बनाउनु होला भने। अब कसैको गाडा पेन्सिल छ भने लेख्नु होला। मैले चाहिँ पेन किनभने भ्याउँथिनँ कि, पेन पेन्सिल गरेर मैले भ्याउँथिनँ, मैले पेनले बनाउँथेँ है। अरू केही छ हजुरहरूको प्रश्न? हजुरहरूको प्रश्न आज जति पनि प्रश्न थियो 10-15वटा प्रश्न मैले सबै समेट्ने प्रोसेस गरेको छु। आज फरक पनि क्लास गएका छौँ। अनि जो जसले इक्जाम दिनुभएको छ उहाँलाई अग्रिम शुभकामना। अनि कोशी प्रदेशको पनि रिजल्ट आएको छ, हाम्रो यहाँ अध्ययन गर्ने विद्यार्थीहरूले पनि नाम निकाल्नु भएको छ। हाम्रो विद्यार्थी लगायत हामी यहाँ लाइभमा हुनुभएको सबैजनालाई धेरै धेरै बधाई छ। अनि सेकेन्ड पेपरको तयारी चाहिँ गर्नु होला, तयारीको लागि मानवीलाई चाहिँ सम्झिनु होला। यति भन्दै हजुरको आजको क्लास एकदमै फलदायी लाभदायी हो। आजको क्लासले अझै पढ्न मन लागोस्, प्रयास गर्दै जानुपर्छ, प्रयासपछि सफलता अवश्य पनि आउँछ भन्दै जहाँ चाह त्यहाँ राह, where there is a will there is a way भन्दै आजको क्लासबाट मैले बिदा चाहेँ। राम्रो राम्रो सोच्नु होला, राम्रो राम्रो पढ्नु होला, केही अप्ठ्यारो पऱ्यो मानवीलाई सम्झिनु होला। अनि जाँदा जाँदै हाम्रो लाइभ पनि सेयर गर्नु होला है। मैले लड्डु खुवाउन बाँकी छ म्याडम, भेटघाट भएको छैन अरे। ओहो, म पोखरामै छु, पोखरा रमाइलो ठाउँ पनि छ, आउनु होला, आएको बेलामा सम्झिनु होला है। फेरि लड्डु खुवाउनु पर्छ भनेर नसम्झिनु होला नि फेरि है। ल ठिक छ, ओके, धेरै धेरै धन्यवाद सबैजनालाई लाइक क्लासमा आउनुभएकोमा, क्लास लिनुभएकोमा। अनि थप जानकारीको लागि दिएको नम्बरमा सम्पर्क गर्नुहोला। अनि सबैजनाले पेजलाई चाहिँ लाइक गर्नुहोला, किनभने नयाँ नयाँ नोटिफिकेसन हामीले फेरि कहिलेकाहीँ सुर चलिहाल्छ, यसलाई गइदिउँ न त लाइक भनेर 2 मिनटमा डिसिजन लिन्छ नि, अनि आइहाल्छौँ है। ल ओके, सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much. Okay, हामीलाई पनि है भन्नुभएको, मिठाई भन्नुभएको। ल सबैजनालाई thank you so much.